जीवको सबैभन्दा ठुलो चाहना भनेको जीवन बाँच्ने चाहना हो। अब हामीलाई हाम्रो खुसी, हाम्रो मोजमस्ती, पार्टीको लागि, रमाइलोको लागि एउटाको जीवन लीला नै सिद्ध्याएर मारेर त्यसैको ज्यान खाने भनेको त्यहाँभन्दा ठुलो अपराध केही पनि होइन। अब यसमा एउटा घटना हाम्रै गाउँमा मैले सानो आजभन्दा 10-12 वर्ष अगाडि स्कुलमा विद्यालयमा अहिंसावादी भनेर प्रोग्राम लगेको थिएँ। त्यो प्रोग्राम लिएर जाँदाखेरि एकजना एउटा स्कुलको बहिनीले एकदम अहिंसाप्रति धेरै चासो दिनुभयो, एकदम खुसी महसुस गर्नु। अनि मलाई फेरि अब म त अहिंसावादी छँदैछु, तर उनको अहिंसावादी कति कडा छ भनेर चेक गर्न मन लाग्यो। अनि मैले के सोधेँ भने तपाईँलाई एउटा चुरोट रक्सी खाने मान्छे खराब लाग्छ कि माछा मासु खाने मान्छे खराब लाग्छ भने, मलाई चुरोट रक्सी खानेभन्दा माछा मासु खाने मान्छे खराब लाग्छ, किनकि चुरोट रक्सी खानेले त चुरोट रक्सी खाएर आफूलाई हानि पुऱ्याए पनि अर्काको जीवन त लिएको छैन भनिन्। अनि फेरि अर्को प्रश्न गरेँ, तपाईँलाई मान्छे मार्ने मान्छे गलत लाग्छ कि माछा मासु खाने मान्छे खराब गलत लाग्छ भने, मलाई मान्छे मार्ने मान्छे भन्दा माछा मासु खाने मान्छे गलत लाग्छ भनिन्। अनि किन भने मान्छे मार्ने मान्छेले बिना उद्देश्य मान्छे मार्दै हिँड्दैन, त्यो मारिनेवाला मान्छेसँग नि कुनै कारण परेर झगडा परेर मारेको हुन्छ। तर मासु खाने मान्छेले कुनै पनि गल्ती कारण नभइकन केवल उसलाई मारेर उसलाई खाने उद्देश्यका साथ एउटा निर्दोष अबोध प्राणीलाई बिना कारण हत्या गर्छ। र मान्छे मार्ने मान्छेले त मारिसकेपछि त्यसको लास खाँदैन, त्यसलाई छोडेर हिँड्छ। तर मासु खाने मान्छेले त त्यसलाई मारिसकेपछि त्यसको ज्यान लास समेत पकाएर खान्छ। त्यही भएर मलाई मान्छे मार्ने मान्छेभन्दा मासु खाने मान्छे गलत लाग्छ भनेर भनेको थिइन्। यो कुरा फेरि केवल त्यति बेला उनले गरेको तर्क होइन कि यो यथार्थ सत्यता पनि हो। त्यही भएर हामीले हाम्रो मोजमस्तीका लागि, आज रमाइलोको लागि अर्का जीवन मारेर त्यही मासु खान्छौँ। अनि फेरि अब भ्रष्टाचार बढ्यो, बेरोजगारी बढ्यो, देशमा गरिबी बढ्यो, अब अन्याय भयो, अत्याचार भयो भनेर भन्नु चाहिँ त्यति त्यो लेभलको अपराध स्वयं आफैले गरिराखेका छौँ। अनि अर्को चाहिँ न्यायको भनेर कुरा उठाउनु कतिको तर्कसङ्गत भयो। त्यही भएर अब त्यो माछा मासु या आफ्नो विलासिताका लागि प्रयोग गरिने कुराहरू के भइदिन्छ भने अब कुनै पनि समाजमा सामाजिक विसङ्गति हुँदा, चाहे दासप्रथा हुँदा, चाहे रङ्गभेद हुँदा, चाहे राजाहरूको शासन हुँदाखेरि या अन्य शासन हुँदाखेरि त्यो शासक वर्ग चाहिँ सबैभन्दा सुख र ऐशाराम मोजमस्ती विलासिता हुन्छ। दास मालिक भए पनि, रङ्गभेद गर्ने गोराहरू भए पनि, राजा शासन हुँदाखेरि या शासक वर्ग भए पनि तिनीहरू सबैभन्दा विलासिता हुन्थे। तर तिनीहरूले जुन अन्याय गरेका हुन्थे त्यो अन्याय अन्त्य गर्दाखेरि उनीहरूका त्यो विलासिता, फाइदा, सुख सुविधा भन्ने कुरा कुनै पनि वास्ता गरिन्न। तिमी ती गलत छौ, तिम्रो यो अन्त्य हुनपर्छ भनेर उनीहरू उल्टो उल्टो अवस्था, उनीहरू नि झन् तल आउन पर्ने अवस्था हुन्छ भने मान्छेमा नि त्यो अन्याय अत्याचार शोषण गरेर आफ्नो विलासिता गर्ने त त्यो स्वाभाविक रूपमा त्याग्नै पर्छ। र अनि हजुरले सुरुमै भन्नुहुन्छ सबैभन्दा सुन्दर मन हुनुपर्छ भने चाहिँ त्यो मन त अर्कालाई मारेर अर्काको जीवन खाने मन त त्यसरी मन मारेर खाइन्छ। अनि सुन्दर मन हुँदै भएन, सबैभन्दा कालो लागिसक्यो, बरु पहेँलो लायो अलिअलि सेतै देखिएला, क्रिम कलर लायो सेतै देखिएला, तर कालै लायो भने त सेतो देखिन्न। त्यो गल्ती भइसक्यो, त्यही भएर त्यो चाहिँ त्याग्नै पर्छ, सम्भव छ।
सानोमा पढेको याद आउँछ कि मलाई कहिलेकाहीँ, अरू सबै बिर्सिए पनि यो कहिल्यै बिर्सेको छुइनँ, राम्रो म भन्ने शब्द। त्यो वाक्य हरेकचोटि मेरो कानमा गुन्जिरहेको छ। राम्रो म भन्ने सायद हामीले सानैदेखि पढेको भएर म राम्रो बन्छु भन्ने हर कोहीलाई लाग्छ। मैले राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ, राम्रो देखिनुपर्छ, अरूले मलाई माया गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्ने हामीलाई लाग्छ। तर त्यो म भित्रको म मात्रै रहिरहँदा चाहिँ अलिकति अहम पलाउने हो कि, अलिकति हामीले अरूलाई बेवास्ता गर्न थाल्ने पो हो कि, त्यो म मात्रै रह्यो भने त के मजा आयो र, होइन? मबाट हामी भए कति सुन्दर, हामीबाट अझ हामी सबै भए कति सुन्दर, होइन? यो कुरा गर्न मन लाग्यो आज। मिठो खाउँ जस्तो कसलाई लाग्दैन? मिठोमा के के पर्छ खासमा? यो अलिकति सोच्न लायक कुरा छ है। राम्रो लुगा लाउँ कसलाई मन लाग्दैन? च्यातिएको नलाउँ सकेसम्म, थोत्रो पुरानो जिउ नढाक्ने नलगाउँ सकेसम्म, तर राम्रोमा के पर्छ? मलाई सबैले माया गरून्, सबैले मन पराउन्, मेरो कुराको प्रशंसा गरून्, मेरो अघि पछि लागुन्, हामी हर कोहीलाई लाग्छ। तर मेरै मात्रै अघि पछि लाग्नलाई म लायक छु त? मैले मलाई कसरी लायक बनाउने, यो कुरा गरौँ न है। अनि सबैभन्दा बढी महत्त्वपूर्ण आज मलाई एउटा कुरा गर्न मन छ। आफूले आफूलाई राम्रो देखाउन र बनाउन धेरै कुरा छ, अनि मनलाई नि, मन जबसम्म शान्त हुँदैन, मन जबसम्म शुद्ध हुँदैन, मन जबसम्म मन हुँदैन, बाहिरी आवरणले त के गर्छ र?
त्यसैले त लाखौँ करोडौँ खर्च गरेर शरीर बचाए पनि मन बचाउन सकिँदैन। मन कति छिटै उड्छ, कति छिटै टुट्छ पनि, अनि त्यही मन कति छिटै बुझ्छ पनि बेला बेलामा। त्यो मनलाई बुझाउन, अरूलाई माया गर्नका लागि, अरूलाई सम्मान गर्नका लागि, म जस्तै तिमीलाई पनि तिम्रो पनि अधिकार छ भन्नको लागि जोडिहाले शब्द अधिकार। अधिकार आफैमा स्वतन्त्र शब्द, तर त्यो शब्दसँगै जोडिएका कति कुराहरू छन्। एउटा जोड्न चाहे कर्तव्य। अधिकार आफैमा कहाँ पूर्ण छ र, कर्तव्य पनि छ नि त्योसँगै जोडिएको। आज यो कुरा गरौँ। कुरा मिठो हुँदैछ किनकि आज हामी धेरै कुरालाई छुँदैछौँ, धेरै कथा सुन्दैछौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि म उपस्थित छु, हाम्रो टिम उपस्थित छ, एउटा नयाँ कहानी लिएर, कथा लिएर, मनलाई शुद्ध बनाउने अनि आफ्नो मात्रै मन शुद्ध भएर म त तिमीहरू जस्तो होइन भन्दै बस्ने होइन, अरूलाई पनि कसरी शुद्धिकरणतिर लग्न सकिन्छ त्यो कुरा गरौँ, किनकि विशेष कुरा छ। अनि कहिलेकाहीँ खुट्टाले केही किल्चेर मरेको याद छ, कसैलाई खुसी लाग्छ अनि कसैको मन साह्रै भारी हुन्छ, ला मैले बर्बाद गरेँ भनेर। एउटा सानो हिन्ट दिएँ, अहिंसाको कुरा पनि आज हामी पक्का गर्छौँ। मनले मनलाई त मायाले नै बाँध्न सक्छ नि, हिंसाले कहाँ बाँध्छ र, होइन? किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति, उहाँ हुनुहुन्छ अहिंसा दर्शनका लेखक, जसले जीवन पुरै नै के हो यो अहिंसा भन्ने कुरामा समर्पित गरिसक्नु भएको छ। उहाँबाट एउटा छोटो कथा आज हामी चोर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ नारायण शर्माज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आजको यो कथा चोर्ने प्रयास सफल बनाऊँ है त रियल स्टोरी टाइममा। सर नमस्कार।
नमस्कार,
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद।
आजको समय, यो पल, यो साथको लागि रियल स्टोरी टाइमको टिमको तर्फबाट फेरि पनि welcome to this show.
हजुर धन्यवाद।
केही पनि कुरा सुरु गर्नुभन्दा अगाडि मन के होला, के जस्तो लाग्छ हजुरलाई?
मन, हाम्रो मस्तिष्कमा विभिन्न स्वभावहरू छन्।
हजुर।
त्यो स्वभावहरू जीव विकास क्रममा उसको त्यही उसको शारीरिक संरचना अन्तर्गतका उसलाई चेष्टा गर्नु पर्यो। त्यो चेष्टा गर्दाखेरि उसको मस्तिष्कमा कोडिङ भएर जस्तो संरचना छ त्यस्तै अनुसारका स्वभाव बने।
हजुर।
जस्तो हिंस्रक जनावरहरूले अरूलाई मारेर खाने भएको हुनाले उनीहरूमा क्रूर स्वभाव त्यो मार्दा मार्दै कोडिङ भयो मस्तिष्कमा, अनि उनीहरू अर्कोलाई मार्न क्रूरता पनि अपनाउँछन्, कोडिङ पनि त्यही अनुसार हुन्छ।
हजुर।
या हामीले अब हाम्रो जीवन बचाउनलाई अब विभिन्न किसिमका खाना खाने क्रममा या हाम्रो शत्रुबाट जोगिएर ज्यान बचाउने क्रममा, अनि eating, sleeping, sexual intercourse and defence भन्छ जुन चारवटा आधारभूत आवश्यकता, ती पूर्ति गर्ने क्रममा हरेक जनावरमा तिनी त्यही अनुरूपका कार्य गर्दा गर्दै मस्तिष्कमा स्वभाव बने। त्यो स्वभावहरू चाहिँ मस्तिष्कमा एउटा सोच्ने भाग छ, प्रिफ्रन्टल कर्टेक्स भनेर। त्यो जुन स्वभावसँग ढङ्गबाट मस्तिष्कको त्यो प्रिफ्रन्टल कर्टेक्सले सोध्छ, त्यो सोचेको पिरियड मात्र, अवधि मात्र मन हो। त्यस पछाडि फेरि मन फर्किन्छ। तपाईँको मन कस्तो भनेर भन्दाखेरि त्यति बेला अब कहिले कतै कोही मान्छे दयालु भएर त्यसको मन दयालु भएर सेवा गरिआउँछ, कहिले कतै आफ्नो छोराछोरीलाई फेरि स्कुल पठाउनलाई पैसा अन्त खोज्न हिँडेको पनि हुन्छ। अब दयालु भएका बेला तत्कालीन घटना उसले दया गर्ने देखेको भयो, त्यति बेलाको मन उसको दया गर्ने खालको भयो। अब स्वार्थका उसमा अब धन कमाउन गएको छ या कुनै पनि स्वार्थसङ्गत कुरा देखेर त्यही अनुसार सोच मस्तिष्कमा आयो भने त्यति बेला स्वार्थी भयो। जुन स्वभावसङ्गत घटना बाहिर घट्छ अनि र त्यही कुरा प्रिफ्रन्टल कर्टेक्समा त्यो सधैँ बस्दैन। फेरि कुनै पनि स्वभाव न स्मृति बस्छ न स्वभाव बस्छ। त्यो मस्तिष्कको जुन सोच्ने केन्द्र हो त्यसले केही समय एकदम फङ्सन मात्र गरिदिन्छ अनि त्यही अनुरूपको मान्छेलाई व्यवहार गर्न अभिप्रेरित गरिदिन्छ। अनि त्यो मान्छेले त्यो कार्य गरेको देख्दा यो मान्छे त्यति बेला त्यो स्वार्थी थियो, त्यति बेला त्यो दयावान थियो, त्यति बेला आस्थावान, जिज्ञासु, अनेक जुन स्वभावसङ्गत सोचेको हुन्छ त्यही अनुरूपको बन्छ। मन भनेको त्यो क्षणिक टाइमकोलाई मन भन्छ। अनि त्यसमा चाहिँ आत्मा भन्छन् नि, तेरो आत्मा कस्तो भन्दाखेरि त्यो मस्तिष्कमा फेरि एउटा के छ भने प्रयोगको आधारमा हाम्रो मस्तिष्क परिवर्तन हुन्छ।
हजुर।
जस्तो अझ मेनली यो हाम्रो ब्रेनले कसरी काम गर्छ भन्ने सोचौँ। हाम्रो आँखा पाँचवटा इन्द्रिय ज्ञानेन्द्रिय छन् नि, यी ज्ञानेन्द्रियबाट सूचना मस्तिष्कमा जान्छ, आँखाबाट पनि मस्तिष्कमा सूचना जान्छ, कानबाट जान्छ, जिब्रो, छाला, नाकबाट गन्ध सूचना जान्छन्। जब मस्तिष्कमा जाने बित्तिकै यो मस्तिष्कको सेन्टरमा थालामस भन्ने भाग छ, त्यो थालामसले त्यो सूचना कुन प्रकृतिको त्यसलाई फिल्टर गर्छ र अनि यो दृश्यबाट आएको सूचना हो भने भिजुअल कर्टेक्समा पठाउँछ, गन्धबाट आएको गन्ध हो भने त डाइरेक्ट नाकबाट ओल्फ्याक्टरी बल्ब भन्नेमा जान्छ, थालामसमा जाँदैन। कानबाट आएको हो भने सुनिएर आएको अडिटरी कर्टेक्स, छालाबाट गएको सोमाटोसेन्सरी कर्टेक्स सम्बन्धित भागमा पठाइदिन्छ। त्यहाँ पठाइदिएपछि त्यो सूचना त्यहाँ पनि प्रशोधन हुन्छ। अनि त्यसपछि एसोसिएसन कर्टेक्समा जान्छ। अनि यदि यहाँ हामीले सर्प देख्यौँ भने अब आँखाले देखियो, त्यो सूचना थालामस हुँदै भिजुअल कर्टेक्स हुँदै एसोसिएसन कर्टेक्समा जाँदाखेरि पहिला देखेको सर्प स्मृतिसँग ल्याएर यो सर्प यसले टोक्छ भन्ने सोध्छ र अनि त्यसबाट भाग्ने कि के गर्ने भन्ने बल्ल त्यसपछि निर्णय गर्छ। अब त्यो सूचना त्यसरी जुन यात्रा गरेको हुन्छ त्यो यात्रा गर्ने क्रममा त्यहाँ स्नायु जडानहरू सुरु हुन्छन्, त्यो नै चेतना बनेर रहन्छन्। अब जब त्यो चाहिँ मन चाहिँ के हुन्छ नि, एउटा मानिलिउँ यहाँ एउटा सुनको सिक्री छ, मस्तिष्कमा आँखाले देखियो, देखेपछि अब चार पाँचजना हामी यहाँ सँगै छौँ, त्यो सूचना चाहिँ सिधै थालामसमा जान्छ अनि भिजुअल कर्टेक्समा जान्छ। भिजुअल कर्टेक्सले यो सुनको सिक्री हो, यस्तो पहेँलो छ भन्ने त्यसको बाहिरी आकार कुराहरू देख्छ। देखेपछि एसोसिएसन कर्टेक्समा यो सुनको सिक्री हो, मूल्यवान वस्तु भन्ने पुरानो स्मृतिबाट सम्झन्छ। अब त्यसले स्वार्थलाई ट्रिगर गरिदियो त्यो एसोसिएसन कर्टेक्सले भने। अब प्रिफ्रन्टल कर्टेक्समा गएर मैले के सोच्न थाल्छु भने अब यहाँ चार पाँचजना छ भने यी सबैका आँखा कसरी छल्न सक्छु र यो सुनको सिक्री प्राप्त गर्न सक्छु भन्ने सोध्छु।
उम्,
हजुरहरूका आँखा छल्ने या मैले खुट्टाले कुचेर त्यसलाई लुकाएर खोल्टी हाल्न खोज्छु, एउटा तरिकाले सोध्छु। यदि ममा त्यो एसोसिएसन कर्टेक्सपछि संवेदना जागृत भयो, कठै बिचरा यो सिक्री कसको होला, कोसँग मागेर ल्याएको होला कि, या उसको सम्पत्ति नाममा यति नै हो कि, या यो सिक्री हराएर ऊ कति विधि तडपेको होला भनेर मेरो दयाभावले सोचेँ भने अनि त्यो सिक्री चाहिँ कसको भनेर यहाँ बसेकालाई सोधौँला, या पुलिस स्टेसनमा लगेर पुलिस चौकीमा लगेर यो कसको भेटेँ भनौँला, या सञ्चार माध्यमबाट मैले यस्तो भेटेको छु कसको भनेर भनौँला, त्यही अनुरूप अगाडि बढ्छु।
उम्, उहुँ, उम्, उहुँ,
यदि ममा जिज्ञासा एसोसिएसन कर्टेक्सपछि जिज्ञासा भन्ने कौतूहल स्वभावलाई जागृत गरिदियो भने, ट्रिगर गरिदियो भने प्रिफ्रन्टल कर्टेक्सले आजसम्म मैले देखेका वस्तु त हरिया निला काला सेता थिए, तर यो त पहेँलो चमक चमक चम्किन्छ, वेट पनि धेरै छ, मूल्यवान छ, यो किन होला भन्ने सोध्छु। घरमा लैजाउँला, आगोमा पोलौँला या फुटाउँला टुटाउँला, त्यही अनुसार अध्ययन अनुसन्धान गर्नतिर लाग्छु, किनकि ममा जिज्ञासा प्रबल भयो। आस्था प्रबल भयो भने मैले त्यो आफ्नो भगवान्लाई चढाउने या ईश्वरलाई दिने, या माया प्रबल भयो मेरा छोराछोरीलाई दिने सोचौँला, या प्रेम प्रबल भयो त्यही अनुरूप जुन स्वभाव प्रबल हुन्छ त्यही अनुरूपको मान्छे बन्छ। अब हामीले एउटै घटना एउटै हो, मस्तिष्क एउटै हो, त्यो स्वभावका आधारमा त्यो मान्छे स्वार्थी हो, त्यो मान्छे दयावान हो, त्यो मान्छे जिज्ञासु हो, त्यो मान्छे आस्थावान हो, त्यसले आफ्ना छोराछोरीलाई माया गर्छ, अरूको हित हेर्दैन भन्ने कुराहरू त्यो स्वभावका आधारमा सोचिएको हुन्छ। र त्यो बारम्बारको फेरि मस्तिष्कमा यो के हुन्छ भने मान्छेको मस्तिष्कको विकासमा जुन चाहिँ पाथबाट अब बच्चा जन्मियो, जन्मेपछि स्कुलमा परिवार या शिक्षा पढेका कुरामा जुन स्वभावसँग चेतना दिइयो त्यही न्युरल पाथ भन्छ उसको मस्तिष्कमा बनेपछि त्यो त्यसैमा उसको माइलिनेसन भनेको त्यो न्युरल पाथमा माइलिन कोटिङ हुन्छ, झन् सूचना झन् छिटो हिँड्न थाल्छ र अनि सिनाप्टिक जो सिनाप्टोजिनेसिस भन्छ त्यही स्वभावसँग न्युरोजडान धेरै बन्छन् अनि त्यो मान्छे स्वार्थी बन्छ।
उहुँ,
परिवारमै जन्मदैखेरि बाबुआमाले स्वार्थको वातावरण सिकाइयो, विद्यालयको शिक्षाले सिकाइयो, अनि संस्कृति समाजको संस्कृति त्यहाँबाट सिक्यो भने त्यो मान्छे स्वार्थी बन्छ। यदि बच्चा जन्मदैखेरि अर्काको दया, अर्काको सेवा, आँसु पुछ्ने भनेर बाबुआमाबाट सिकाइयो, विद्यालयको शिक्षाले पनि त्यही सिकायो, समाजले त्यही सिकाउँछ, संस्कृतिले त्यही सिकाउँछ भने त्यो मान्छे दयावान बन्छ। अनि जुन न्युरल पाथ बन्छ त्यही प्रकृतिको स्वभावको बन्छ।
उहुँ,
तर फेरि के पनि हुन्छ भने मान्छेको प्रयोग अनुसार मस्तिष्कको त्यो न्युरल पाथ चेन्ज हुनसक्छ, यसलाई नै न्युरोप्लास्टिसिटी भन्छ। र जुन सर्किट सङ्गत, जुन स्वभावसङ्गत बढी प्रयोग हुन्छ त्यही जडान बढी बलियो हुन्छ र त्यही स्वभावसङ्गत ढङ्गबाट व्यक्ति ऊ आफ्नो कर्तव्य पथमा अगाडि बढ्छ। त्यही भएर मन भनेको त्यो जाँदाखेरि एसोसिएसन कर्टेक्सपछि जुन स्वभावलाई ट्रिगर गरिदिन्छ। अझ मैले यो चित्र पनि देखाउँछु हजुरलाई, अब यो पछि उसमा गर्नु होला।
उहुँ। हजुर,
यो मैले मेनली हाम्रो मस्तिष्कमा स्वभावहरू त पचासौँ छन्, तर प्राइमरी स्वभाव भनेर मैले 8वटा स्वभाव भनेको छु।
हजुर। अँ। सर हजुरले माथि नै देखाउनु त हाम्रो सबैजनाले देख्नुहुन्छ।
एउटा चाहिँ एउटा हो, यसमा चाहिँ एउटा चाहिँ माया, प्रेम, काम वासना, संवेदना, आस्था, जिज्ञासा, स्वार्थ, शोक भनेर यी प्राइमरी स्वभाव भनेर छुट्याएको छु मेरो पुस्तकमा।
हजुर, हजुर। उहुँ,
यदि त्यो पुस्तक सम्पूर्ण पढेपछि अझ डिटेलमा जानकारी हुन्छ। अनि यो स्वभावहरू चाहिँ जब एसोसिएसन कन्टेक्समा सूचना आउँछ त्यसले ट्रिगर गरिदिने बित्तिकै ल यहाँ प्रेमको स्वभाव ट्रिगर गरिदियो, यो केही पनि नभएको खालि प्रिफ्रन्टल कर्टेक्स मन चाहिँ यसमा चाहिँ मन रातो भइदियो। अर्थात् कुनै प्रति माया या प्रेम कुनैको आधारमा सोचियो भने त्यो दिमागमा त्यही माया या प्रेम मात्र चलेको हुन्छ। अब कुनै सुनको वस्तु या कुनै मूल्यवान वस्तु लोभिने कुरा देखियो, स्वार्थ ट्रिगर भयो भने मन चाहिँ हरियो भयो। अब कालो या कामवासनाको चाहना भइदियो भने त्यो निलो मन। अब यो मैले फेरि कलरले चाहिँ प्रतिबिम्बित गरेको छु स्वभावहरूलाई र यसका पछाडि एउटा छुट्टै कारणहरू पनि उल्लेख गरेको छु। त्यो निलो हुन सक्यो या आस्था ट्रिगर गरिदियो भने मन पहेँलो हुन सक्यो, शोकलाई ट्रिगर गर्यो मन कालो कालो हुन सक्यो। र यो फेरि एकचोटि स्वार्थ ट्रिगर गरियो, हरियो भइन्जेल त्यो सोचुन्जेल मात्र त्यो हुन्छ, त्यस पछाडि यो प्रिफ्रन्टल कर्टेक्स आफै खाली गरिदिन्छ। त्यो प्रिफ्रन्टल कर्टेक्समा स्मृति लामो समयसम्म बस्दैन अनि फेरि मान्छे फर्किन्छ। अब जस्तो कुनै समय स्वार्थी भएको या केही कुराका लागि लागि परियो मान्छे, केही समयपछि त्यो मतलब नगरिकन एकातिर बसिया हुन्छ अनि फेरि कता जाँदा त्यो पुरै बिर्सेको हुन्छ, त्यति बेला प्रिफ्रन्टल कर्टेक्स खाली भएको हुन्छ। अब यसमा के भइदिन्छ भने न्युरो जडानहरू जुन स्वभावसङ्गत ढङ्गबाट बारम्बार कार्य गरिन्छ त्यही स्वभावसङ्गत ढङ्गबाट न्युरो जडानहरू बनेका हुन्छन्।
ओके।
अब आत्मा भन्छ नि जुन भनेको त्यो एकदम लामो समयसम्म न्युरो जडान भएको भएपछि त्यो मस्तिष्कमा त्यही खाले सिग्नल गइदिइहाल्छ त्यही बाटोबाट।
हजुर।
अनि तेरो आत्मा कस्तो पापी स्वार्थी आत्माको या संवेदनशील आत्माको भनेको त्यो लामो समयसम्म त्यही खालको बाटो न्युरल सर्किट बनेको हुनाले त्यस्तो भन्ने गर्छन् आत्मा।
ओहो, भनेपछि मनलाई लिएर त कति ठुलो गलतफहमीमा रहेछौँ हामी। मन त अहिलेसम्म हामीले एउटा महसुस गर्ने एउटा भाँडा मात्रै भनिरहेको थियौँ होइन, एब्स्ट्र्याक्ट भनिरहेछौँ नि त मनलाई त।
यो त रियल यो त तपाईँको ल्याबमा लगेर प्रयोग गरेरै अझ मस्तिष्क हाम्रो सिग्नल पनि आँखाले पनि 400 न्यानोमिटरदेखि लिएर 350 95 न्यानोमिटरदेखि लिएर 700 न्यानोमिटरसम्मका वेभलेन्थहरू ग्रहण गर्छ।
हजुर।
त्यहाँभन्दा माथिका नि अल्ट्राभायोलेट रे पनि हुन्छन्, इन्फ्रारेड त्यहाँभन्दा माथिका इन्फ्रारेड रे पनि हुन्छन्, 395 भन्दा तलका अल्ट्राभायोलेट रे पनि हुन्छन्। तर हाम्रो आँखामा त्यो वेभलेन्थका मात्र ग्रहण गर्छ। ग्रहण गर्ने बित्तिकै यहाँ आँखामा पर्ने बित्तिकै त्यो इलेक्ट्रिकल सिग्नल भएर मस्तिष्कमा जान्छ, न्युरल पाथ हुँदै मस्तिष्कमा जाने बित्तिकै त्यो त्यहाँ केमिकल भन्ने न्युरो रसायनहरू, न्युरो ट्रान्समिटर भन्छ, त्यो केमिकल र इलेक्ट्रिकल मिलिएर इलेक्ट्रोकेमिकल वेभ बनेर मस्तिष्कमा हिँड्न थाल्छ।
हजुर। हजुर।
त्यो भौतिक रूपमै हिँड्छ। अनि त्यो हिँड्ने क्रममै जुन स्वभाव ट्रिगर गर्छ त्यही खालको त्यसले गुण देखाइदिन्छ, मस्तिष्कमा त्यही हुन्छ। अर्को स्वभाव गऱ्यो अर्को हुन्छ। त्यो उसमा भौतिक प्रयोगै प्रयोगशालामा प्रयोगै गर्ने खालको मन हुन्छ।
अनि हामी चाहिँ त्यसलाई नामाकरण आफै गर्छौँ, भित्र भइरहेछ केमिकल्ली काम भइरहेछ, हामी चाहिँ बाहिर त्यसलाई विभिन्न उपनाम दिन्छौँ होइन, यस्तो दयालु, यस्तो ईर्ष्यालु, यस्तो राम्रो, यस्तो खराब, खत्तम, त्यसको त मनै छैन, चित्तै छैन, यो कुरा जोड्छौँ होइन।
हजुर हजुर
कति ठुलो कन्फ्युजन, कस्तो राम्रो कुरा। अब मनलाई त सकेसम्म राम्रो बनाउने प्रयास हामीले गर्नुपर्छ। मनलाई भन्दा पनि अब फिजिकल्ली चाहिँ केमिकल्ली भित्र जति पनि काम हुन्छ त्यसलाई चाहिँ राम्रो शुद्ध बनाउने प्रयासमा लाग्नु पर्यो सकेसम्म, होइन त?
हो, त्यो मनलाई राम्रो चाहिँ अब यहाँ फेरि राम्रो के भन्ने कुरो हुन्छ होइन।
के राम्रो? हजुर
राम्रो अब मायाका आधारमा चल्दा राम्रो कि आस्थाको आधारमा चल्दा राम्रो कि जिज्ञासाको आधारमा, संवेदनाको विभिन्न स्वभावसँग कुन स्वभावसँग अनि त्यो न्युरल सर्किट बन्ने हो, मन त्यही राम्रो हुने हो।
हजुर
अब यसमा चाहिँ मेनली मैले मान्छेको स्वभावका बारेमा अब यी विभिन्न हाम्रा मस्तिष्कका स्वभाव छन्। अझ मैले त यो अहिंसा भन्नाले विशेष गरी जनावरहरूलाई जुन काटमार गरेर दुःख पीडा दिन्थे त्यो देखेपछि हामी सरहका प्राणी बाँच्ने इच्छा हाम्रो जस्तै हो, दुखाइ हाम्रो जस्तै हो, भोक प्यास निन्द्रा थकाइ उनले गर्ने सन्तानलाई माया पनि हाम्रै जस्तै हो।
हजुर
बरु हामी दोषी हुन सक्छौँ, हामीले कहीँ कसैलाई कुभलो चिताउन सक्छौँ, तर जनावरले कसैलाई कुभलो चिताउन्नन्। हाम्रो जीवन हाम्रो लागि कम मूल्यवानको हुनसक्छ, हामी आवेशमा आएर आत्महत्या गर्न सक्छौँ, तर जनावरले कहिले पनि आत्महत्या गर्दैनन्। अब यो सम्पूर्ण अब हाम्रो जुन दयाभाव छ त्यो दयाभावले त मान्छेको दुःख पीडा देख्दा डाँको छोडेर रुने, जनावरको दुःख पीडा देख्दा खित्का छोडेर हाँस्ने त गर्दैन, समान रूपमै पीडा मान्छ। जसरी एउटा रायोको साग काट्ने चक्कुले रायोको साग काट्ने मुलाको साग नकाट्ने त गर्दैन, ठिक त्यही रूपमा हाम्रो दयाभावले पनि त्यही गर्छ।
गर्दैन।
अब यी स्वभावहरू के कस्ता छन् भनेर मैले मेनली अध्ययन यो बारेमा बढी दिमागमा अध्ययन गरेँ। अध्ययन गर्दाखेरि अब मन राम्रो हुने भनेको कस्तो हो भने हाम्रो मस्तिष्कमा एउटा संवेदना भन्ने स्वभाव छ। सम भनेको बराबर या एकसाथ, वेदना भनेको पीडा महसुस, उसको अनुभूति महसुस गर्ने भाव छ। त्यो मस्तिष्कमा जेनेटिकल्ली नै छ, न्युरोनमै छ।
त्यो संवेदनाका आधारमा यदि मैले हजुरलाई गाली गरेँ भने मैले सँगै के सोध्छु भने तपाईँले मलाई गाली गर्नुहुन्थ्यो भने मलाई कति नमजा लाग्थ्यो भन्ने सोचेर तपाईँलाई गाली गर्नुहुन्न भनेर म कन्ट्रोल हुन्छु। तपाईँलाई कुनै खालको पीडा दिन खोजेँ भने त्यो पीडा तपाईँले पनि त मलाई दिँदा कस्तो हुन्थ्यो भनेर त्यो एउटा मिरर न्युरोन भन्नेले पनि गर्छ, तर यसमा इन्सुला, इन्टेरियर सिङ्गुलेट कर्टेक्स भन्ने लगायतका त्यो भागले गर्छन्। अनि त्यो गाली पनि गर्न हुन्न। तपाईँको चोर्न मैले सोचेँ भने त्यो मेरो प्रिफ्रन्टल कर्टेक्सको त्यो उसले संवेदनाले के सोध्छ भने यदि मैले पनि त्यसरी धन कमाएर दुःखले राखेको हुन्थेँ र अर्काले चोरिदिन्थ्यो भने मलाई कुन पीडा हुन्थ्यो भनेर सोचिहाल्छ। यो मस्तिष्कको सोच्ने प्रिफ्रन्टल कर्टेक्सको मेडियल प्रिफ्रन्टल कर्टेक्स र भेन्ट्रोमेडियल प्रिफ्रन्टल कर्टेक्सले ठ्याक्कै त्यो कुरा सोचिहाल्छ र त्यो रोकिहाल्छ, आत्मनियन्त्रण गरिदिन्छ। त्यही भएर अब हामीले समाजमा कानुनै छैन, त्यहाँ प्रशासनै पुगेको छैन, तर त्यो समाजमा गयौँ भने नि त्यहाँ एकदम नियम अनुशासन या न्यायसङ्गत व्यवहार कार्य गरेका हुन्छन्। त्यो केले गराएको हुन्छ भने त उनीहरूको मस्तिष्कको त्यो संवेदना भावले र प्रिफ्रन्टल कर्टेक्सको त्यो भेन्ट्रोमेडियल र मेडियल प्रिफ्रन्टल कर्टेक्सको भागले त्यो खालको उनीहरूलाई बोध गराएको हुन्छ र त्यसले पीडा बोध गराउँछ। उनीहरूलाई अनुशासन, नैतिकता, न्याय कानुनमा, नियममा राख्ने गर्छ। अब एउटा एउटा कथा तपाईँको हेर्नु, जस्तो मैले 2-3 दिन अगाडि पढेको थिएँ, एउटा फेसबुकमा नि त्यो एकदम भाइरल थियो फोटो चाहिँ। सुडानमा 1993मा एउटा पत्रकार केभिन कार्टर भन्ने पत्रकारले एउटा The Vulture and the Little Girl भन्ने, कतिको सुन्नु हजुरले, एउटा बच्चालाई गिद्धले खाना पर्खेर बसेको थियो त्यो।
हजुर। सुन सुन। हो, त्यो फोटो खिचेर हो। अँ।
अनि त्यसबाट त्यो फोटो खिचे केभिन कार्टरले 1993 मार्चमा फोटो खिचेका थिए।
हजुर। अँ, अँ।
त्यो खिचेपछि the New York टाइम्सले त्यसलाई एकदम त्यो छापियो पनि र अर्को साल 1994मा उनलाई एकदम त्यो फोटोग्राफी सम्बन्धीको एकदम प्रतिष्ठित पुरस्कार पुलित्जर प्राइज भन्ने दिएर उसलाई सम्मान गरे।
हो। अँ।
त्यो पुरस्कार दिएर सम्मान गर्ने क्रममा अर्को पत्रकारले सोधियो, सुडानको अवस्था यस्तो छ, त्यहाँ यति विधि दुःख पीडा छ, एउटा गिद्धले एउटा बच्चालाई कति बेला मर्ला र खाम्ला भनेर पर्खेको थियो, यो भिडियो मैले यो फोटो त्यही कारणले खिचेको पनि भन्यो। अनि एउटा उसले चाहिँ त्यहाँ त्यो पुरस्कार दिने समारोहमा भएको एउटा पत्रकारले सोधे कि त्यस पछाडि त्यो फोटो खिचेपछि तपाईँले के गर्नु हो भनेर सोधियो। सोद्धाखेरि मेरो प्लेन छुट्न लागेको थियो, मलाई एयरपोर्ट जान हतार थियो, म त्यसपछि एयरपोर्ट दौडेँ भनेर उनले भने। अनि भनेपछि त्यो पत्रकारले के भन्यो भने त्यति बेला त्यहाँ दुईवटा गिद्ध थिए, अर्को गिद्धले क्यामेरा लिएर बसिएको थियो भने। त्यो भनेपछि तपाईँले त्यस्तो दुःखद घटना देखेपछि त्यसलाई उद्धार गर्नु पर्दैन थियो, सहयोग गर्नु पर्दैन थियो भनेर त्यो पत्रकारको भनाइ थियो।
भन्नु हजुर।
त्यसपछि त्यो केभिन कार्टरलाई यति विधि पीडाबोध भयो कि उनले 1994 जुलाईमा चाहिँ आत्महत्या गरे। त्यो मतलब यो अब हजुरलाई मान्छेलाई के भन्छन् भने तैँले एकछिन आफ्नो म आत्मालाई सोधेर हेर, यो गल्ती तैँले गर्न मिल्छ भनेर भन्छन् नि।
हो। हो। हो।
त्यो भनेको मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्सको मेडियल र भेन्ट्रोमेडियल पिएफसीमा दयाभाव र अरूप्रतिको संवेदना, दुःख पीडा बुझ्ने भाग छ, सोच्ने भाग त्यही हो। त्यही भएर तैँले आफैलाई सोधेर हेर्न भनेर भनिदियो भने त्यो मान्छेले एकान्तमा सोचियो भने त्यो अर्कामाथि अन्याय भएको, अर्कामाथि दुःख पीडा आफैले दिएको त्यो कुराले उसलाई एकदम आत्मग्लानी बोध गराउँछ। त्यही भएर यो फेसबुकमा नि ठाउँ ठाउँ बेला बेला मैले देखिरहेको छु, अर्कालाई आफूले पीडा पाउने मान्छेले त्यो पीडा बिर्सन सक्छ, तर पीडा दिने मान्छे त्यो पीडाबाट कहिल्यै पनि मुक्ति पाउँदैन, सधैँभरि त्यही पीडाले उसलाई सत्याउँछ भन्छ नि। त्यो हाम्रो मस्तिष्कको मेन भागमै त्यति विधि त्यो दयाभाव छ। र यो फेरि अर्को कुरा, जीव विकास क्रममा अब हामी त अब यो विज्ञानको जुन जीव विकास भन्छ, एककोशीय जीवबाट आजको मानिससम्मको या हात्तीहरूसम्मको जुन विकास चरण रह्यो, यो हाम्रो केवल शारीरिक विकास मात्र भएन।
हजुर।
यसमा के भइदियो भने सुरुमा एककोशीय जो जीव जुन ऊ आयो पृथ्वीमा प्रादुर्भाव भयो, त्यसको सुरुको ब्रेन सम्बन्धी या न्युरोलोजी सम्बन्धी मस्तिष्क सम्बन्धीको कन्ट्रोल कसरी हुन्थ्यो भने केमिकल कन्ट्रोल, रसायनले मात्र कन्ट्रोल गर्थ्यो। त्यस पछाडि अलि अलि विकसित भएपछि त्यसको शरीरमा डिफ्युज नर्भ कन्ट्रोल भन्छ, शरीरभरि स्नायु तन्तुहरू फैलियो र त्यसैले कन्ट्रोल गर्थ्यो। तर त्यहाँ केन्द्र भन्ने थिएन। हाम्रो जसरी मस्तिष्क केन्द्र छ, शरीरभरि स्नायु जाल भए पनि मस्तिष्क केन्द्र छ, त्यो जीवमा थिएन। शरीरभरि एक ठाउँमा हामीले छोइदियौँ भने सम्पूर्ण सिङ्गो शरीरले प्रतिक्रिया गर्थ्यो। त्यसपछि अझ विकास क्रममा आउँदा ग्याङ्ग्लियोनिक कन्ट्रोल भन्छ। यदि खुट्टा चलाउनु पऱ्यो भने खुट्टा नजिकै सेन्टर हुन्थ्यो, हात चलाउनु पऱ्यो भने हात नजिकै, केही खाना पऱ्यो भने मुख नजिकै सेन्टर। हाम्रो ब्रेन जस्तो मिनी ब्रेन शरीरभरि मस्तिष्क फैलिएको जीव बन्यो, जुन आर्थ्रोपोडा अन्तर्गतका केही जीवहरू जस्तो कमिला विविधमा ग्याङ्ग्लियोनिक कन्ट्रोल हुन्छ।
यस।
अनि अझ विकास हुँदै आउँदा, त्यो जीव विकास हुँदै आउँदा अनि स्पाइनल कन्डक्सन भनेको हाम्रो मेरुदण्डबाट सूचना तलमाथि सञ्चार हुन थाल्यो र ब्रेनले कन्ट्रोल गर्न थाल्यो। ब्रेनले कन्ट्रोल गर्दा तिनवटा कुरा, तिनवटा पार्टबाट मेन एउटा ब्रेन स्टिमबाट हाम्रो श्वास प्रश्वास, मुटु सञ्चालन, रक्त सञ्चालन गर्ने त्यो हाम्रो जीवनै धान्नलाई आवश्यक ब्रेन स्टिमले कन्ट्रोल गर्छ, आज पनि गर्छ। अर्को लिम्बिक सिस्टम भनेको हाम्रा यिनै स्वभावहरू, माया, स्वार्थ, आस्था, जिज्ञासा, दया, यिनै स्वभावहरूले सम्पूर्ण शरीर चलाउँथ्यो। प्रिफ्रन्टल कर्टेक्स र नियोकर्टेक्स अझै विकास भएको थिएन। र यो तपाईँको यो सरीसृप जनावरहरू सर्पहरूमा सम्म आइपुग्दा पनि त्यहाँ प्रिफ्रन्टल कर्टेक्स विकास भएको हुँदैन। सर्प यदि हामीले देख्यौँ भने या सर्पले हामीलाई देख्यो भने कि चाहिँ हामीलाई आक्रमण गर्न आइहाल्छ, केही सोच्दैन, कि चाहिँ हामीबाट डराएर भाग्छ, कि चाहिँ ऊ प्रजननका हिसाबले आफ्नो जोडीसँग नजिकिन्छ। त्यो दुई तिनवटा कार्य बाहेक उसले गर्दैन, उसले सोच्नलाई उसको प्रिफ्रन्टल कर्टेक्सै छैन। त्यसपछि जनावरहरू विकास हुँदै आउँदा अन्य जनावर जुन स्तनधारी जनावरहरू आए, त्यसमा चाहिँ प्रिफ्रन्टल कर्टेक्सको विकास भयो। प्रिफ्रन्टल कर्टेक्सका चारवटा भाग त धेरै छन्, तर चारवटा भागमा एउटा डोर्सोलेटरल प्रिफ्रन्टल कर्टेक्स भन्छ। त्यसले तर्क, योजना, कल्पना गर्ने अनि दुईवटा दाँच्ने कार्य गर्छ। त्यो भनेको बाघले पनि दुईवटा कुनै जरायोहरूलाई मार्न पर्यो भने प्रिफ्रन्टल कर्टेक्सै चल्छ।
हजुर।
फेरि प्रिफ्रन्टल कर्टेक्स चल्दैमा मान्छे जीव पूर्ण दयावान हुँदैन। त्यसले के लगाउँछ भने दुईवटा जरायो जुधिराखेका छन् भने बाघले के सोध्छ भने यिनीहरू अझै एकछिन जुधुन्, थाक्छन्, थाकेपछि म गएर आक्रमण गरेँ भने भाग्न सक्दैनन्, खान सक्छु भन्छ, त्यो जुक्ति लाउँछ। या अन्य सिकारी जनावरले शिकार गर्दाखेरि जुन जुक्ति लाउँछन् त्यो डोर्सोलेटरल प्रिफ्रन्टल कर्टेक्सका आधारमा। हामीले पनि अब गणितका हिसाबहरू या केही कुराहरू गर्न अनेक क्यालकुलेटिभ कुराहरू गर्न पर्यो। स्वार्थकै आधारले नि त्यसलाई कसरी कोही मान्छेहरूले, स्वार्थी मान्छेले ठग्न, लुट्न, झुक्क्याउन खोज्यो भने त्यति बेला डोर्सोलेटरल प्रिफ्रन्टल कर्टेक्स अनुसार योजना बनाएरै चल्छन्। तर त्यहाँभन्दा अझ बढी विकसित के हुन्छ भने मेडियल प्रिफ्रन्टल कर्टेक्स र भेन्ट्रोमेडियल प्रिफ्रन्टल कर्टेक्स जीवको अन्तिम अवस्थामा आएको हो। हाम्रो मानिसकोमा अझ मेनली मान्छेमै मात्र विकास छ। त्यो मान्छेमा किन विकास भयो भने मान्छे समूहमा बस्ने प्राणी भयो। अब समूहमा बस्दाखेरि त अरूलाई चोर्ने, एउटाले जुटाएको कुरा चोर्ने, अर्काले खान लागेको खोज्ने या अर्कामाथि अरू ठग्ने, लुट्ने त्यस्ता कार्यहरू गऱ्यो भने त त्यो समाजबाट बहिष्कृत हुने भयो। अनि भेन्ट्रोमेडियल र मेडियल प्रिफ्रन्टल कर्टेक्सले के गर्यो भने त्यो कुराहरूमा लाई चाहिँ मान्छेमा आफैमा नियन्त्रित गर्न सिकायो। प्रकृतिले फेरि के हुन्छ भने नैतिक रूपमा अर्कालाई दुःख पीडा हुन्छ, त्यही भएर त्यो नगर भनेर सिकाउँदैन कि तिमी यो गर्यौ भने बाँच्छौ, त्यो यो गरेनौ भने बाँच्दैनौ भन्ने मात्र सिकाउँछ। त्यही भएर हिंस्रक जनावर र एकलकाटे जनावरमा चाहिँ ऊ चाहिँ उनीहरूमा दया हुँदैन। त्यो दया गर्यो भने उसको लागि कमजोर हुन्छ, फेरि उसले आफ्नो आफ्नो जीवन बचाउन सक्दैन।
हजुर।
अनि समूहमा बस्ने जनावरमा चाहिँ अरूमाथिको दया, अरूमा नियम अनुशासन, नैतिकता पालना गरेन भने त्यो समूहबाट बाहिरिने भयो। बाहिरिएपछि त त्यो जनावरलाई त आफ्नो जीवन चलाउन गाह्रो हुने भयो। अनि त्यसले चाहिँ अरूलाई सहयोग गर्ने, अरू नियम अनुशासन बान्ने, मान्ने, अरूमाथि दया राख्ने भाव उसमा स्वयं त्यही प्राणी बाँच्नको लागि विकास भएको, तर हाम्रो लागि त्यो वरदान भइदियो। अब आज हामीले मान्छेले चाहिँ होइन तिमीले अर्काको आँसु पुछ्न पर्छ, अर्काको पनि हित हेर्न पर्छ, अर्कालाई अन्याय गर्न हुन्न भन्ने कुरा जीव विकास क्रमले चाहिँ त्यही उद्देश्य राखेर भनेको होइन। त्यो मान्छे, त्यो जीव, हाम्रो पुर्खा यदि त्यसरी ती कुरा मान्दैन थियो भने त्यो समूहबाट बाहिरिन्थ्यो र दुःखदायी जिन्दगी हुन्थ्यो। त्यही भएर उसले त्यो खालको व्यवहार गर्न थालियो। तर आज मानव जातिको सबैभन्दा उत्कृष्ट व्यवहार तिनै भए। र अनि अर्को कुरा यसमा फेरि जीव विकासमा लाज भन्ने कुरा छ जुन, त्यो के भइदियो भने जब अरूलाई अब चोर्ने, ठग्ने, लुट्ने लगायत अनि मेनली के भयो भने जीवमा चारवटा कार्य जुन छन्, एककोशीय जीवदेखि आजको सबैभन्दा विकसित जीवसम्म अब eating, sleeping, sexual intercourse and defence भन्ने छ। यसमा चाहिँ यौन भन्ने कुरा जुन आइदियो त्यसले चाहिँ जीवमा लाई त्यसमा सँगै प्रकृतिले के गरिदियो भने खुसी आनन्द पनि थपिदियो। यदि त्यो थप्दैन थियो भने एउटा जो जीवमा एउटा लिङ्ग, एउटा लिङ्गी छन्, पुरुष छ, अर्को पोथी छ, अर्को शरीर छ, दुईटा शरीर जोडिनको लागि यदि त्यो आनन्द थपिदिँदैन त्यो प्रकृतिका जनावरमा भने तिनीहरू कहिले पनि सँगै हुँदैन थियो, प्रजननै हुँदैन थियो, उनीहरूको वंश निरन्तरतै हुँदैन थियो, वंश नाश हुन्थ्यो। तर प्रकृतिले त्यसमा आनन्द थपिदिएको हुनाले तिनीहरू सँगै हुने प्राकृतिक जनावरहरूमा बनाइदियो। तर जब मान्छे समूहमा बस्न थालियो, अब त्यही कुरामा बढी खुसी हुन्छ, आनन्द मिल्छ भनेपछि त त्यो उसले त समूहको सदस्यले त खालि त्यतैतिर हिँडिदिने भयो, जुन जसले त समाजमा त अराजकता र अनुशासनहीनता हुने भयो, अनैतिकता हुने भयो, समाज भाँडिने भयो। अनि त्यो भएपछि अनि त्यो समूहले के गर्यो भने यो कुरा तिमी यसरी हिँड्न मिल्दैन भनेर एउटा नियम या दुईवटा बिहे गरिदिएर जोडी बनाइदिने, अनि अर्कोतिर आँखा लाउन हुँदैन, लाग्न मिल्दैन भनेर बनाइदियो। त्योसँगै अनि त्यही यौनजन्य कुरामा बढी लाज बनाइदियो एउटा। अनि चोर्दाखेरि नि लाज हुने, त्यो संवेदना प्रतिकूल हुँदाखेरि अब कसैले चोरियो छ भने त्यसलाई सजाय हुन्छ भनेर मात्र त्यो डराउँदैन, त्यसलाई लाज पनि लाग्छ। सजाय हुन्छ भनेर डराउने त आफ्नो ठाउँमा छ, त्यो सजाय नै हुन्न तिमीलाई चोर भन्ने हो भने नि त्यसलाई चोर्न लाज लाग्छ। मैले हजुरप्रति कुनै कुरा बोलेको छु, कुरा भनेको छु, तर मैले झुटो बोलेको छु भने तपाईँले त्यो पक्राउनु हो भने मलाई लाज हुन्छ। या मैले लुटेको हुँ, म ठगेको हुँ, कसैमाथि पीडा दिने कार्य गरेको हुँ भने हजुरले त्यो चाहिँ तपाईँले गर्नु थियो नि भनेर अहिले मलाई भन्नु हो भने मलाई तपाईँले ल न पुलिस केस गरेर थुनाउने नि न केही हो, मलाई लाज लागिहाल्छ। त्यो लाज लाग्ने किन बनाइदियो भने अरूप्रति सेवा गर्ने, सहयोग गर्ने, समूहमा मिलेर बस्ने, नियम अनुशासन बाँध्ने, जुन प्रकृतिको समूहमा बस्ने मानिस भएको कारण मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्स भेन्ट्रोमेडियल र मेडियल प्रिफ्रन्टल कर्टेक्समा विकास भयो। त्यससँगै त्यसलाई अझ प्रभावकारी गराउनलाई लाज पनि विकास गरिदियो। एउटा त्यो गर्न चाहने, सहयोग गर्न चाहने र नियम मान्न चाहने प्रवृत्ति आइदियो। अनि त्यसलाई अरू प्रभावकारी गराउनलाई लाज पनि थपिदियो। प्रकृतिले फेरि त्यत्तिकै कुनै कुरा थपेको होइन। र अनि अर्को कुरा हामीले के बुझ्न पर्यो भने यो दया र विवेकशील चाहिँ मानिस बनेरै छोड्छ, बन्नै पर्ने बाध्यात्मक अवस्था किन छ भने जीव विकास क्रममा मैले भने सुरुको केमिकल कन्ट्रोल सुरुमा गर्थ्यो जुन जीवले, त्यसपछि ग्याङ्ग्लियोनिक कन्ट्रोल हुँदा हुँदै लिम्बिक सिस्टम भनेको स्वभावहरूबाट कन्ट्रोल हुँदा हुँदै प्रिफ्रन्टल कर्टेक्स जुन विकास भयो, यसमा हरेक नयाँ भाग जुन विकास भयो मस्तिष्कका या स्नायु सम्बन्धी पुरानो भागको कुरा नयाँ भागले गर्न थाल्यो भने त्यो पुरानो भागलाई त्यसले डोमिनेट गरिदिन्छ। अब नयाँ भाग जुन पार्ट हुन्छ अब मैले गर्छु तैँले गर्ने होइन भनेर त्यसले लिन्छ। जस्तो स्नायु जालले रियाक्सन गर्थ्यो र ग्याङ्ग्लियोनिक कन्ट्रोल भनेको मिनी मस्तिष्क जुन जीवमा विकास भयो, अब त्यो स्नायु जालले गर्ने कुरा मिनी मस्तिष्कले कन्ट्रोल गरेर त्यसरी चलाउन थाल्यो। त्यस पछाडि लिम्बिक सिस्टमले जुन सम्पूर्ण शरीर सञ्चालन गर्दै थियो या स्वभावका आधारमा हुन्थ्यो, प्रिफ्रन्टल कर्टेक्सले सोच विचार गरेर र नैतिकतापूर्ण तरिकाले गर्न थाल्यो। अब उसले लिम्बिकलाई डोमिनेट गर्छ। आजको हाम्रो मस्तिष्कमा पनि दुईवटा भागबिच निरन्तर द्वन्द्व चलिरहेको छ। एउटा लिम्बिक सिस्टम अन्तर्गत हाम्रो स्वार्थसँग या रिस, आवेश या डर यिनीहरूको आधारमै प्रतिक्रिया गर्न चाहन्छ लिम्बिक सिस्टमले, प्रिफ्रन्टल कर्टेक्सले होइन भनेर त्यसलाई नियन्त्रण गर्न खोजिया हुन्छ, सोचिरहेको हुन्छ।
ओके, मैले सरलाई अलिकति त्यसो भएदेखि रोक्न चाहेँ। जस्तो यो सम्पूर्ण कुरालाई निर्धारण गर्ने हाम्रो खानपानतिर जान चाहेँ मैले अलिकति थोरै कुरा होइन। यो वर्षौँ वर्षदेखिको ठुलो एउटा डिबेट छ, भेज हुने कि नन भेज हुने, शाकाहारी कि मांसाहारी। किनभने कति रिसर्चरहरूले भन्नुहुन्छ जब मान्छे शाकाहारी बन्छ उसको आचरण नै बदलिन्छ, उसको दिमाग, मन, मस्तिष्क, उसको तौर तरिका, उसले जीवनलाई हेर्ने एउटा नजरिया नै बदलिन्छ। अझ एकदम सामान्य भाषामा भन्नुपर्दाखेरि हिंस्रक हुने कि नहुने भन्ने कुरा पनि निर्धारण गर्छ भनेर एउटा पक्षले भन्छ भने अर्को पक्षले दिने उदाहरणहरू मसँग एक दुईवटा यहाँ छ। जस्तो संसारले चिनेको व्यक्ति हिटलर शाकाहारी थिए, तर केही समयका लागि थिए। महात्मा गान्धी पनि शाकाहारी थिए होइन, उनी सधैँ नै शाकाहारी थिए। साथसाथै अब अर्को एउटा कुरा पनि जोड्न मन लागेको, मानव जातिको, मानव सभ्यताको कुरा फेरि त्यसरी नै आउँछ डिफेन्स गर्नलाई। त्यो समयमा हामीले शिकार गरेर नै यहाँसम्म आइपुगेको हौँ भन्ने कुरा छ। यति धेरै डिबेट छ, तर अब आज हजुरबाट चाहिँ हामीले क्लियर एन्सर चाह्यौँ। साँच्चीकै शाकाहारी बनेपछि मेरो तौर तरिका पनि त्यस्तै बन्छ अथवा म मांसाहारी बनेर पनि मैले जीवनलाई चाहिँ स्वस्थ र स्वस्थ तरिकाले अगाडि बढाउन सक्छु, के छ यसको रोल?
होइन, अब शाकाहारी र मांसाहारीमा शाकाहारी क्रूर हुने, मांसाहारी दयावान हुने पनि हुनसक्छ।
सक्छ।
किनकि मस्तिष्कमा के हुन्छ भने न्युरल पाथ जुन इन्सुला, एन्टेरियर सिङ्गुलेट कर्टेक्स र अनि मेडियल प्रिफ्रन्टल कर्टेक्स र भेन्ट्रोमेडियल प्रिफ्रन्टल कर्टेक्सको जुन जडान हुन्छ त्यो दया गर्नपर्छ, सेवा गर्नपर्छ भनेर हुर्काइयो। तर मान्छे मांसाहारी परिवारमा हुर्काइयो भने त्यो मान्छे एकदम साँच्चैको दयावान, करुणाशील हुन्छ। मदर टेरेसा साँच्चैको दयावान थिइन्। अनि फ्लोरेन्स नाइटिङ्गेल पनि एकदम
सरलाई मैले थोरै हजुर थोरै रोकेँ है त। अब हजुरले यो हो खानपिनले पनि निर्धारण गर्छ भन्ने कुरामा अलिकति पछाडि जान मन लाग्यो। जस्तो राणा शासनको बेलाको कुरा गर्न थोरै गर्न मन लाग्यो। त्यति बेला सायदै त्यो परिवारबाट राणा शासनमा जति पनि शासकहरू हुनुहुन्थ्यो उहाँहरू सायदै शाकाहारी हुनुहुन्थ्यो होला, त्यो आजसम्म गन्तीमा कहीँ पनि हामीले भेटेकै छैनौँ। तर शाकाहारी नहुँदा नहुँदै पनि एकदम मन ठुलो भएर मानव सेवामा लागौँ भन्ने रेकर्ड राख्नुभएका कति शासकहरूको इतिहास हामी पढ्दैछौँ नि त, कसरी जस्टिफाई गर्ने त?
छन्। होइन, अब शाकाहारी एउटा कुरा कस्तो हुन्छ नि, मान्छेको जुन आचरण हुन्छ, जुन हामीले सिकेका हुन्छौँ, जानेका हुन्छौँ या हामीले व्यवहार गरेका हुन्छौँ, त्यो मस्तिष्कमा कोडिङ हुन्छ र त्यही अनुसारको स्वभाव बन्छ।
हजुर। हजुर।
शाकाहारी लगातार शाकाहारी खाना खाएपछि मस्तिष्क शान्त हुने या कम हिंस्रक हुने, दयावान हुने, त्यो त लामो समयको हजारौँ लाखौँ वर्षको पिरियडको खानाका कारणबाट मात्र परिवर्तन हुन्छ। अब हिजो आज जन्मदेखि मैले मासु खाइनँ, त्यही भएर म दयावान भएँ भनेर एउटै पुस्तामा चाहिँ त्यो एउटै जीवनमा चाहिँ देखा पर्दैन त्यो चाहिँ।
ए
अनि अर्को कुरा फेरि शाकाहारी सबै मानिस भइदियो भने जस्तो गाईले खाना के खान्छ, शाकाहारी खान्छ। अब बाघले चाहिँ मासु अर्काको हिंसा गरेर खान्छ। अब बाघको खाना मासु खाएर गाईको स्वभाव खोजेर पाइँदैन भन्ने एउटा तर्क त स्वाभाविक गर्न सकिन्छ।
पाइँदैन छ
र त्यो बाघको स्वभाव त्यो हिंस्रक र क्रूर बनाएको उसले खाइराखेको मासुकै कारणबाट बनेको र गाईको त्यो किसिमको शान्त स्वभाव बनेको उसले खाइराखेकै शाकाहारी अन्न सागपातकै कारणबाट हो। तर एउटै जीवनमा एउटै पुस्तामा चाहिँ मासु खानाले क्रूर, शाकाहारी हुनाले ऊ चाहिँ दयावान त्यो भन्ने नहुन सक्छ।
छैन।
त्यो त मात्र शिक्षा र संस्कृति, मैले अगाडि नै भने बाबुआमाले परिवारमा हुर्काउँदा कुन स्वभावसँग ज्ञान दिएका हुन्छन्, स्कुल पढ्दाको शिक्षा कस्तो हुन्छ, समाज र संस्कृति कस्तो हुन्छ, त्यो अनुसार उसको मस्तिष्कमा न्युरल सर्किट बन्छ।
ओके।
त्यसैका आधारमा ऊ दयावान हुने कि दयाविहीन बन्ने एउटा कुरा। अनि अर्को कुरा चाहिँ फेरि कस्तो भने जुन मान्छेले जनावर हामी सरहको प्राणी हो, दुखाइ सब कुरा समान हो, त्यो जान्दा जान्दै त्यसको मासु काटेर पकाएर खान्छ भने त्यो त सिधै क्रूर भयो नि त।
ओके।
उसको त्यो ख्यालै नगरिकन बजारबाट अन्न ऊ चाहिँ फलफुल किनेर ल्याए चाहिँ यो पनि त्यसरी नै आएको भनेर बुझेर खाने पनि छन्। आजभोलि एकदमै विकसित संसार भयो र सहरमा बस्नेहरूलाई लगभग त्यो जनावरको त्यो पीडा थाहा छैन। त्यही भएर त्यसरी खाँदा त उनीहरूले त्यो खाना खाँदैमा दयावान भई भई पनि त्यो नबुझेको कारणबाट उनीहरू सही हुन सके। तर जो मान्छेले साँच्चै नै यो हामी सरहको प्राणीलाई मारेर तडपाएर यातना दिएर ल्याएको ज्यान हो भनेर जानी जानी खान्छ भने त सिधै उसको मस्तिष्कको न्युरल सर्किटै क्रूरतातर्फको दयाविहीनतातर्फको बन्न जान्छ र त्यो गलतै हुन्छ।
ओके।
र अनि त्यो जनावरको त्यो जीवको हामी सरहको प्राणी हो, त्यसलाई काटमार गर्न हुन्न, दुःख पीडा दिन हुन्न भनेर जुन माछा मासु खान्नन् त्यो मान्छे त साँच्चैको राम्रै हुन्छन्। फेरि शाकाहारी भइकन नि अब कोही कोही अब विभिन्न धर्मका या विभिन्न मान्छेहरू चाहिँ स्वास्थ्यका हिसाबले मलाई मासु खाए असर गर्छ भनेर मासु नखाएको मान्छे चाहिँ त्यही मासु नखाएको कारणबाट ऊ दयावान विवेकशील छ भन्न मिल्दैन।
कस्तो क्लियर कट कुरा भयो। मैले किनभने हजुरले यत्रो अध्ययन गरेर अब पुस्तक नै प्रकाशन गरिसक्नु भएको छ होइन, पुरै जीवनै यसमा अहिंसा कसरी, अहिंसाले मान्छेलाई कसरी जिउन सिकाउँछ भन्ने कुरा गर्नुभएको छ। यो कुरा मैले किन जोडेको भनेदेखि हाम्रो समाजमा अझै पनि धर्मको कुरालाई जोडिनँ मैले, जति पनि शाकाहारी हुनुहुन्छ र जति पनि मांसाहारी हुनुहुन्छ, दुईटा पक्ष। मांसाहारीलाई चाहिँ तिमीहरू यस्तो उस्तो भन्ने अलिकति होच्याएको हो कि हामी त देवताको नजिक, धर्मको नजिक, मानव सेवाको नजिक, तिमीहरू यसरी मारेर खान्छौ, यसरी खान्छौ भन्ने कुरा आइराख्दाखेरि हजुरले अहिले जस्टिफाई गर्नुभएको स्टेटमेन्ट छ नि, बाई नेचरै मान्छे चाहिँ एकदमै सफ्ट हुन्छ, पिसफुल हुन्छ भन्ने कुरा, त्यो अलिकति डाउटफुल हुन्छ। किनभने जस्तो हजुरले अरू पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको छ, म कुनै धर्ममा लागेर म शाकाहारी भएको होइन भन्नुभएको छ। अब म माछा मासु खाँदिनँ मानौ अथवा म खान्छु र मसँगै भएको साथीले यदि खान्छ भनेदेखि मैले होच्याउन मिल्यो त?
त्यो फेरि कस्तो भइदियो भने होइन ठिक छ, अब मैले चोर्दिनँ तर सँगैको साथीले अर्काको चोर्छ भने अब हजुरले के भन्नुहुन्छ, होइन तिमीले चोरी आयो त्यसलाई पीडा दिएछौ भनेर त्यो मनले त भन्छ नि।
त्यो चाहिँ मेरो नेचरमा डिपेन्ड गर्यो। नचोर भन्न पाएँ। हजुर
अनि अर्को कुरा कस्तो भने हजुरले अब त्यो जनावरहरूले त कहिल्यै पनि आन्दोलन पनि गर्नेवाला छैनन्, किताब सिद्धान्त निकालेर भन्नेवाला पनि छैनन्।
छैनन्।
अब त्यो त हामी मान्छेले सोच्न पर्यो।
हजुर
अब तिनीहरूलाई मार्ने काट्ने, अब त्यो बोल्न नसक्ने निर्धालाई काटेर खाने चाहिँ राम्रो होइन भन्ने कुरा त बुझ्न पर्यो। अनि त्यो भनिहाल्छ फेरि ब्रेनले के गरिदिन्छ भने अब त्यो अवचेतन मनले अब अर्कालाई मारेर खान्छ भने त्यो मनले चाहिँ तैँले त गल्ती गरेको है, त्यसलाई त बोल्न सक्दैन थियो, त्यसको अगाडि के उपाय थियो र तिमीले मारेर खाऊ गलत गर्यौ भनेर त्यो साँच्चै नै त्यो तरिकाले हेरिहाल्छ कि फेरि।
हजुर त्यो भन्न जायज छ।
अब त्यसरी सिधै अब भोलिका दिनमा अहिंसावादी मुभमेन्ट अगाडि बढ्छ नै। अब त्यो बढाउनकै निम्ति अझ मैले त मेरै जीवनकालमा सारा संसारबाटै हत्या, हिंसा, काटमार, माछा मासु खाने प्रणाली अन्त्य गरेर विवेक र नैतिकता, दया र सदाचार, मर्यादामा आधारित संसार बनाएरै छोड्छु भनेर सोचेर अगाडि बढेको छु। यो जब मुभमेन्ट अगाडि बढ्छ, यो जुन अवचेतन मनले भनिएको छ भन्छु नि, त्यो चाहिँ अरू प्रबल र प्रधान भएर आउँछ। त्यसपछि उही मांसाहारी कि तिमी अहिंसावादी छैनौ भने तिमी यसको विरुद्धमा छौ, तिमी गलत छौ, तिम्रो प्रवृत्तिको अन्त्य हुनपर्छ भनेर मुभमेन्ट अगाडि बढ्छ। त्यसले द्वन्द्व निम्त्याउन पनि सक्ने सम्म भएर जान्छ भोलिका दिनमा जस्तो लाग्छ मलाई।
अघि हजुरले उदाहरण दिनु, हामीले थाहा पाएकै उदाहरण दिनुभयो नि जुन फोटोग्राफीको कुरा, मलाई अलिकति जोड्न, त्यति बेलै जोड्न मन लागेको कुरा हजुरले भन्नुभयो यो मोमेन्टमा अगाडि बढिरहेछौँ, नन भायोलेन्सतिर जाउँ, पिस भन्ने कुरा होइन।
हजुर।
अब अहिंसालाई अपनाउनका लागि हजुरले भन्नुभयो नि शाकाहारी व्यक्तिले पनि त्यति बेला फोटो खिचिएको थियो, आजभोलि हात हातमा मोबाइल छ, दुईजना मान्छे दुईजना साथीभाइ मुक्कामुक गरेर झगडा गरिरहेछन्, तर त्यो भिडियो चाहिँ भाइरल हुन्छ, कोही छुटाउन चाहँदैन त्यहाँ। घरेलु हिंसामा श्रीमान अथवा श्रीमती परेको हरेक रात हरेक दिन छिमेकीले देख्छ, सुन्छ, उसले कुनाबाट काहीँबाट भिडियो बनाउँछ अथवा त्यो गएर अरू कसैलाई भन्छ, झ्यालबाट हेर्नेको ताती हुन्छ, तर त्यहाँ कोही छुटाउन जाँदैन। त्यहाँ पनि त शाकाहारी थिए होला नि। अब जोड्न चाहेँ, भर्खरै हामीले ठुलो पीडाबाट गुज्रिन पर्यो राष्ट्रले नै होइन, जेनजी मुभमेन्ट भयो, त्यो एकदमै सम्झिन पनि चित्त दुख्ने कुरा छ। त्यो समयमा पनि कति शाकाहारी व्यक्तिहरू थियो होलान् होइन।
थियो।
त्यही भएर माछा मासु नखानु र जीव हत्या नगर्नुले मात्रै चाहिँ म चाहिँ एकदमै शान्तिप्रेमी हुँ भन्ने कुरालाई जस्टिफाई गरेन है।
गर्दैन।
अब जोड्न चाहेँ यो सँगै कुरा, जस्तो डेरी प्रडक्ट हामी खान्छौँ, अब त्यसको छुट्टै ऊ नै छ, एउटा टर्मै छ होइन। त्यसलाई पनि त्यो चिज त्यो खाने अथवा त्यो सेवन गर्ने व्यक्तिले पनि कहीँ कतै म भित्र अहिंसाको कुरालाई ल्याइराखेको छ भन्ने अहिले मैले महसुस गरेँ। तर खानेकुराले मात्रै त, खानेकुरा बन्द गरेर अथवा काटमार बन्द गरेर मात्रै हामी शान्तिप्रेमी पक्कै हुँदैनौँ होला। त्यो हत्या हुने क्रम मैले एक दुईवटा कुरा गर्न चाहेँ।
हजुर।
डेरी प्रडक्टको कुरा छँदैछ, जहाँनिर हामीले देखेको रेकर्डमा कति धेरै फार्ममा चाहिँ जब चौपायाले नयाँ जीव जन्माइसकेपछि, बच्चा जन्माइसकेपछि ती बाछा बाछीलाई लगेर फालिएको पनि हामीले धेरै फोटोहरू देखेका छौँ, झुन्ड्याइएका पनि धेरै देखेको छौँ। त्यो पनि भइरहेछ, त्यो पनि एउटा हिंसा नै होला नि।
त्यो हिंसा नै हो। अब अहिले भेगान मुभमेन्ट भनेर संसारभरि चलिआए, जनावरबाट आउने कुनै पनि सामान कुनै पनि वस्तु प्रयोगै नगर्ने भन्छन्।
हो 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 हो
तर यसमा मैले के भन्छु भने त्यो भेगानसँग नि म फेरि डेरी प्रोडक्ट दुध खान्छु फेरि, अब त्योबाट तर्क सुरु गर्नु।
हजुर
त्यो भेगानमा अब भोलिका दिनमा भूकम्प गयो भने कुनै घरमा मान्छेहरू पुरिएका हुन सके, त्यति बेला कुकुरले सुँघेर यो घरमा मान्छे जीवित छ या पुरिएको छ भन्ने पत्ता लगायो भने त्यसलाई गएर उद्धार गर्न त्यो जनावर युज गर्नै पर्यो।
पर्यो।
भोलि अब कतिपय अवस्थामा एकदमै उसमा विकट ठाउँमा जनावरलाई या गोरुलाई प्रयोग गरेर जोतेर खेतीपाती गर्न पर्ने अवस्था हुनसक्छ। ह्युमनलाई पनि मलाई मान्छेलाई काममा लगाउँदाखेरि त उसको सामर्थ्य शक्ति अनुसार त काममा लगाइएको हुन्छ। एनिमललाई पनि दया विवेकपूर्ण सोच भएका मान्छेले त त्यही जोत्दाखेरि नि त जोत्न सक्ने शक्ति उसँग छ, त्यही अनुसार खाना दिएर उसलाई प्रयोग गर्न सकियो। अनि दुधको सम्बन्धमा कस्तो हुन्छ भने एउटा गाईले चारवटा थुन हुन्छन्, एउटा बच्चा बाछो पायो, पाएपछि दुईवटा थुन उसलाई खाना दिएर दुध खाना दिएर दुईवटा थुनका सट्टा अन्न पेडा अन्य खानाहरू खुवाएर त्यसलाई हुर्काएर त्यसको दुध लिएर खान मान्छेले सक्यो। त्यो गर्दाखेरि के हुन्छ भने भोलि जनावरबाटै अब ह्युमन केही पनि त रगत, मेरो रगत अर्को मान्छेलाई युज गर्न पर्न सक्छ, एक्सिडेन्टल केस परेर रगतै प्रयोग गर्नुपर्छ भने दुध प्रयोग गर्न पर्ने कन्डिसन नै हुन सक्यो। अनि भोलि फेरि मान्छेकै पनि त बच्चा जन्मदाखेरि आमा म बितिन् भने त तुरन्त त्यो बच्चालाई त अर्की महिलाले बच्चा पाएर उनको दुध आउने सम्भावना त रहेको हुन्न। त्यति बेला गाई भैँसीकै ल्याएर खुवाउन पनि सकिने भयो। जनावरलाई फेरि त्यसरी ल्याएर पालेर मान्छेसँगै पालेर मात्र दाम्लोले बाँध्न भएन, अलि स्वतन्त्र खुला एरिया राखेर दुध खाने उसलाई छोडिदिने, उसका दुईवटा थुनका बदलामा बच्चालाई दुईवटा दिने, दुईवटाका बदलामा उसलाई अन्न पेडा खुवाएर दुध लिइराख्न सक्ने कन्डिसन बनिराख्न सक्छ। त्यसले फेरि त्यही सम्बन्धित जनावरलाई जङ्गलमा जुन स्वतन्त्र रूपमा रहँदा जुन पीडादायी अवस्था हुन्छ, बच्चा पाउने बित्तिकै त बाघ आउन सक्यो, भालु आउन सक्यो, बाढी पहिरो या गर्मी जाडोबाट बच्चै मर्न सक्यो, माउनी मर्न सक्यो। तर मान्छेको सम्बन्ध आउँदा त मान्छेले केयर गर्दा त्यो जनावर जङ्गलमा हुँदाभन्दा मान्छे कहाँ हुँदा बढी भाग्यमानी जस्तो पनि भएको हुन्छ। फेरि अब आफूलाई दुध खान मन लाग्दो रहेछ यसरी जस्टिफाई गर्दो रहेछ, मासु खान मन लाग्दो रहेछ त्यसको विरोध गर्दो रहेछ भन्ने होइन कि यो यथार्थमै जनावरसँग हामीले दया र करुणाका भावले मात्र हेर्ने हो। यो विशुद्ध, यो छुनै हुन्न, यो गर्नै हुन्न होइन कि यो कार्य गर्दाखेरि ह्युमनकै सम्बन्धमा पनि मान्छेलाई पनि त काम लगाइएको हुनसक्छ, मान्छेबाट नि केही कुराहरू फाइदा लिएको हुनसक्छ, त्यसरी नै जनावरबाट नि गर्न सक्यो।
ओके। छ। छ।
यो एउटा कम्युनिस्ट सिद्धान्त छ क्या, प्रत्येकबाट उसको सामर्थ्यअनुसार, प्रत्येकलाई उसको आवश्यकता अनुसार भन्छ क्या। यदि गोरुको सामर्थ्यअनुसार हामीले जोत्छौँ या घोडाको सामर्थ्यअनुसार घोडामाथि चढ्छन् भने घोडाको आवश्यकता अनुसार उसलाई खाना खाद्यान्न दिएर दया विवेकपूर्ण सोच राख्ने मान्छेले त्योमाथि अन्याय अरू नगर्न सक्यो।
ओके।
हजुर।
त्यसो भएदेखि उसलाई हानि नगरिकन ऊबाट प्राप्त गर्न सक्ने उपभोगितालाई चाहिँ हामीले प्रयोग गर्न पायौँ, होइन?
उसलाई हामीले सहयोग पनि गर्छौँ, उसले हामीलाई पनि सहयोग गर्छ, लगभग म्युचुअल भएर अगाडि बढ्न कुरालाई त्यो गलत भन्न हुँदैन जस्तो लाग्छ मलाई।
पाइयो। मिलेन है। त्यसो भएदेखि मैले एउटा सानो थोरै एकदमै छोटो एउटा रिसर्च मैले कुरा गर्न चाहेँ। फ्याक्टले चाहिँ के भन्छ भनेदेखि 777 मिलियन चाहिँ गाई, भेडा अनि बाख्रा चाहिँ मारिन्छन्, होइन?
हजुर।
अनि 3 मिलियन चाहिँ जङ्गली जनावर पनि मारिन्छन्। साथसाथै एउटा ह्यान्डब्याग बन्नको लागि चाहिँ 3टा गोही चाहिँ प्रयोग हुन्छ मात्रै एउटा ह्यान्डब्याग बन्नको लागि। त्यो चाहिँ एकदमै ठुलो लग्जरी प्रडक्ट, मैले त्यो ब्रान्डको नाम चाहिँ अहिले मेन्सन गर्न चाहिनँ। अब हामी कुरा गरिरहेछौँ ती चौपाया, ती जनावरहरूलाई सँगै राखेर मायाले स्नेहले हुर्काएर हामीले उनीहरूलाई माया दिने, उनीहरूबाट हामीले लाभ लिने कुरा गरिरहेछौँ। अब तर रिसर्चले, रेकर्डले चाहिँ यस्तो देखाइरहेको छ। यो चिजलाई रोक्नलाई जुन पुस्तक हजुरले प्रकाशन गर्नुभएको छ अहिंसा दर्शन, कसरी कनेक्सन ल्याउँछ त, कसरी जोड्ने? हिंसाको कुरा गऱ्यौँ नि त हामीले अघि, काटमार गर्नु भएन, असर गर्नु भएन, थुनको कुरा गऱ्यौँ, एउटा बच्चालाई दिएर अरू हामीले प्रयोग गर्न पायौँ।
हजुर।
तर हिंसा भनेको त खानको लागि मात्रै हुने रहेनछ त, यहाँ त राम्रो देखिन, धनी देखिन, ठुलो देखिन होइन पनि भइराखेको रहेछ।
अब
अनि फेरि अर्को एउटा कुरा पनि जोडेँ, बिहे भोज पार्टीको कुरा, माछा मासु नराख्नुको मतलब नजाउँ भन्ने सोच अझै पनि छ। ए माछा मासु राखेछ, कतिवटा भेराइटी राखेको रहेछ भने चाहिँ वा भयो त्यो पार्टी, होइन? अब यो चिजलाई कसरी रिलेट गर्ने, कसरी सम्झाउने, सही के गलत के पनि?
अब यसमा फेरि सही, अब हामीले के बुझ्न पर्यो भने हिंसाको नि डिग्री हुन्छ, मात्रा हुन्छ। जस्तो कसैले मलाई आएर गाली गरियो, म सहिदिन सक्छु।
ओके,
कसैले आएर मलाई दुई झापड हान्यो, त्यो पनि म बिर्सिदिन सक्छु।
हजुर।
कसैले आएर मेरो 2-5 लाख रुपियाँ चोरेर लग्यो, त्यो पनि म कमाउन सक्छु। कसैले आएर मेरी आमाको हत्या गरियो, त्यो मैले कहिले स्वीकार्न र सहन सक्दिनँ। सबैभन्दा ठुलो अपराध हो। जीवको सबैभन्दा ठुलो चाहना भनेको जीवन बाँच्ने चाहना हो। अब हामीलाई हाम्रो खुसी, हाम्रो मोजमस्ती, पार्टीको लागि, रमाइलोको लागि एउटाको जीवन लीला नै सिद्ध्याएर मारेर त्यसैको ज्यान खाने भनेको त्यहाँभन्दा ठुलो अपराध केही पनि होइन। अब यसमा एउटा घटना हाम्रै गाउँमा मैले सानो आजभन्दा 10-12 वर्ष अगाडि स्कुलमा विद्यालयमा अहिंसावादी भनेर प्रोग्राम लगेको थिएँ। त्यो प्रोग्राम लिएर जाँदाखेरि एकजना एउटा स्कुलको बहिनीले एकदम अहिंसाप्रति धेरै चासो दिनुभयो, एकदम खुसी महसुस गर्नु। अनि मलाई फेरि अब म त अहिंसावादी छँदैछु, तर उनको अहिंसावादी कति कडा छ भनेर चेक गर्न मन लाग्यो। अनि मैले के सोधेँ भने तपाईँलाई एउटा चुरोट रक्सी खाने मान्छे खराब लाग्छ कि माछा मासु खाने मान्छे खराब लाग्छ भने, मलाई चुरोट रक्सी खाने भन्दा माछा मासु खाने मान्छे खराब लाग्छ, किनकि चुरोट रक्सी खानेले त चुरोट रक्सी खाएर आफूलाई हानि पुऱ्याए पनि अर्काको जीवन त लिएको छैन भनिन्। अनि फेरि अर्को प्रश्न गरेँ, तपाईँलाई मान्छे मार्ने मान्छे गलत लाग्छ कि माछा मासु खाने मान्छे खराब गलत लाग्छ भने, मलाई मान्छे मार्ने मान्छे भन्दा माछा मासु खाने मान्छे गलत लाग्छ भनिन्। अनि किन भने मान्छे मार्ने मान्छेले बिना उद्देश्य मान्छे मार्दै हिँड्दैन, त्यो मारिनेवाला मान्छेसँग नि कुनै कारण परेर झगडा परेर मारेको हुन्छ। तर मासु खाने मान्छेले कुनै पनि गल्ती कारण नभइकन केवल उसलाई मारेर उसलाई खाने उद्देश्यका साथ एउटा निर्दोष अबोध प्राणीलाई बिना कारण हत्या गर्छ। र मान्छे मार्ने मान्छेले त मारिसकेपछि त्यसको लास खाँदैन, त्यसलाई छोडेर हिँड्छ। तर मासु खाने मान्छेले त त्यसलाई मारिसकेपछि त्यसको ज्यान लास समेत पकाएर खान्छ। त्यही भएर मलाई मान्छे मार्ने मान्छेभन्दा मासु खाने मान्छे गलत लाग्छ भनेर भनेको थिइन्। यो कुरा फेरि केवल त्यति बेला उनले गरेको तर्क होइन कि यो यथार्थ सत्यता पनि हो। त्यही भएर हामीले हाम्रो मोजमस्तीका लागि, आज रमाइलोको लागि अर्का जीवन मारेर त्यही मासु खान्छौँ। अनि फेरि अब भ्रष्टाचार बढ्यो, बेरोजगारी बढ्यो, देशमा गरिबी बढ्यो, अब अन्याय भयो, अत्याचार भयो भनेर भन्नु चाहिँ त्यो लेभलको अपराध स्वयं आफैले गरिराखेका छौँ। अनि अर्को चाहिँ न्यायको भनेर कुरा उठाउनु कतिको तर्कसङ्गत भयो। त्यही भएर अब त्यो माछा मासु या आफ्नो विलासिताका लागि प्रयोग गरिने कुराहरू के भइदिन्छ भने अब कुनै पनि समाजमा सामाजिक विसङ्गति हुँदा, चाहे दासप्रथा हुँदा, चाहे रङ्गभेद हुँदा, चाहे राजाहरूको शासन हुँदाखेरि या अन्य शासन हुँदाखेरि त्यो शासक वर्ग चाहिँ सबैभन्दा सुख र ऐशाराम मोजमस्ती विलासिता हुन्छ। दास मालिक भए पनि, रङ्गभेद गर्ने गोराहरू भए पनि, राजा शासन हुँदाखेरि या शासक वर्ग भए पनि तिनीहरू सबैभन्दा विलासिता हुन्थे। तर तिनीहरूले जुन अन्याय गरेका हुन्थे त्यो अन्याय अन्त्य गर्दाखेरि उनीहरूका त्यो विलासिता, फाइदा, सुख सुविधा भन्ने कुरा कुनै पनि वास्ता गरिन्न। तिमी ती गलत छौ, तिम्रो यो अन्त्य हुनपर्छ भनेर उनीहरू उल्टो अवस्था, उनीहरू नि झन् तल आउन पर्ने अवस्था हुन्छ भने मान्छेमा नि त्यो अन्याय अत्याचार शोषण गरेर आफ्नो विलासिता गर्ने त त्यो स्वाभाविक रूपमा त्याग्नै पर्छ। र अनि हजुरले सुरुमै भन्नुहुन्छ सबैभन्दा सुन्दर मन हुनुपर्छ भने चाहिँ त्यो मन त अर्कालाई मारेर अर्काको जीवन खाने मन त त्यसरी मन मारेर खाइन्छ। अनि सुन्दर मन हुँदै भएन, सबैभन्दा कालो लागिसक्यो, बरु पहेँलो लायो अलिअलि सेतै देखिएला, क्रिम कलर लायो सेतै देखिएला, तर कालै लायो भने त सेतो देखिन्न। त्यो गल्ती भइसक्यो, त्यही भएर त्यो चाहिँ त्याग्नै पर्छ, सम्भव छ। किनकि अब यसमा जस्तो कि म शाकाहारी हुँ, हामी केहीमा अब शाकाहारी छौँ भने हामी शाकाहारी हुँदा हामी चल्न सक्छौँ भने अरू मान्छे पनि त्यस्तै हुन्, उनीहरू पनि शाकाहारी हुँदा चल्न सक्छन्। हाम्रो देशमा कतिपय गाउँ नै शाकाहारी छ, गाउँ शाकाहारी हुँदा गाउँ चल्न सक्छ भने जिल्ला किन सक्दैन, जिल्ला सक्छ भने देश किन सक्दैन, देश सक्छ भने सारा संसारै किन बन्न सक्दैन, एउटा यो तर्क।
छ।
अर्को कुरा, हामी मानिस भनेको प्रकृतिको पूर्ण शाकाहारी प्राणी हो। प्रकृतिको पूर्ण शाकाहारी प्राणी शाकाहारी नै भन्दा संसार समाज चल्न सक्दैन कि भनेर आश्चर्य कुरा गर्नभन्दा शाकाहारी प्राणी मांसाहारी हुँदा कसरी संसार चल्न सम्भव भयो भनेर आश्चर्य मान्नु उपयुक्त हुन्छ। जस्तो कि गाईले घाँस खाएको देख्दाखेरि ए त्यो सम्भव छैन भन्न भन्दा बरु गाईले भेडा बाख्रा मार्न थाल्यो भने अब यो कसरी सम्भव हुन्छ भनेर आश्चर्य बरु त्यता मान्ने हो।
कस्तो सुन्दर कुरा। अब हजुरले भन्नुभएको हो, यो सबै कुरा मैले माने, म सँगसँगै हाम्रो सम्पूर्ण दर्शकले यो कुरा सुनिरहनु भएको छ, मानिरहनु भएको छ, होइन? रियल स्टोरी टाइममै छौँ हामी, यस्तो मजाको गफ हुँदैछ, सुनेर हामीलाई हेरेर साथ दिनुहोला। अब एकदमै बहुचर्चित एउटा प्रतिपादित सिद्धान्तबाट मैले एउटा शब्द चाहिँ उधारो लिन चाहेँ, सर्भाइभल फर एक्जिस्टेन्स भन्ने कुरा हामीले हर कोहीले सुनेका छौँ। सँगसँगै जोड्न चाहेँ इकोसिस्टमको कुरा। हजुरले भन्नुभयो नि गाईले त्यो गर्न थाल्यो भने चाहिँ हामी आश्चर्यचकित हुन पर्यो, त्यसको पछाडि लाग्न पर्यो कसरी भयो यो भनेर, जसलाई हामीले चाहिँ रिप्लेस गरेर मान्छे त्यहाँ राख्न मिल्यो। हामी त जन्मजातै हामी शाकाहारी हौँ भन्नुभयो हजुरले। अब यो सबै चिज गर्दै गयो, कोही कसैले कसैलाई नमार्ने, कसैले कसैलाई नखाने, कसैले कसैलाई हानि नगर्ने हो भने त फेरि यो सर्भाइभल फर एक्जिस्टेन्स भन्ने थ्योरीलाई फेरि रिफाइन गर्नुपर्ने होला, इकोसिस्टममा ब्रेक होला। किनभनेदेखि जङ्गलमा कति जनावर चाहिँ बाँच्न सक्छन् त? त्यसो भए जङ्गली जनावरको एउटा समूह छ अनि उनीहरूबाट बचेर भागेर जीवन चलाइरहेको अर्को जनावरको एउटा समूह छ। यो सबै कुरालाई डामाडोल बनाउँदैन?
डामाडोल त अब मान्छे प्रकृतिको मांसाहारी प्राणी होइन, शाकाहारी प्राणी हो। शाकाहारी नै खाएर चल्दाखेरि त प्रकृतिको इकोसिस्टम बिग्रँदैन। तर यहाँ अर्को कुरा के छ भने अब स्ट्रगल फर एक्जिस्टेन्स भन्नु जुन यो प्रकृतिको डार्विनिजम, डार्विनले पत्ता लगाएको सिद्धान्त हो।
हजुर,
जीव विकास क्रममा बाँच्नको लागि हरेक प्राणीहरू सङ्घर्ष गर्छन् र सर्भाइभल अफ the fittest भनेको सक्षम हुने प्राणी नै बाँच्छ। त्यही क्रममा सबै जीवहरू आजसम्म आएका हुन्।
मैले अघि जोड्न चाहेको कुरा, उहाँहरूले नै दिनुभएको उदाहरण छ नि त, ठुला माछाले साना माछा खान्छन् अनि बाँच्छन्, जो बाँच्न चाहन्छन् ती साना माछा सधैँ सङ्घर्ष गरिरहन्छन्।
हजुर।
यो क्रम त फेरि चलिरहने भयो नि, होइन?
होइन, यो ठुला माछाले साना माछा मात्र नभएर ठुला माछाकै जीवन पनि उत्तिकै पीडादायी हुन्छ। हजुरले हेर्नु हो भने अब हामीले देखिन्छ बाघले चाहिँ जरायो खान्छ, खरायो खान्छ, प्रकृतिका अन्य जनावर मृग मार्छ खान्छ, तर बाघको जिन्दगी चाहिँ उनीहरूको तुलना सुखदायी छ भनेर हामीले देख्छौँ।
हुन्छ।
तर बाघको मृत्यु अन्तिमतिर हेर्नु होला, जब बुढो बाघ हुन्छ अब ऊ दौडन सक्दैन, उसले खाना पर्छ जीवनमा, खाना उसलाई देखे डाँडो कटेर भाग्छन् अनि भोकै झन् तडपी तडपी मरेको हुन्छ। ठुला माछाको पनि त्यस्तै हुन्छ, साना माछाको पनि त्यही हुन्छ। अघि नै मैले भनिसकेँ, प्रकृतिका कुनै पनि घटनाको या जीव विकासको प्रकृतिको उद्देश्य दया र नैतिकतापूर्ण हुँदै होइन। हामी मानिसमा पनि नहुन सक्थ्यो फेरि विकास क्रममा, जस्तो हामी आज संसारभरि मानिसले राज गरेका छौँ, त्यही योभन्दा अझ बढी राज गरेर डाइनोसर थिए यो संसारमा कुनै समय। डाइनोसर पनि शाकाहारी मांसाहारी सबै प्रकृतिका थिए। यतिसम्म राज गरेका थिए कि उनीहरूले एउटा मुसोभन्दा थोरै माथिल्लो अलि ठुलो जनावर त त्यति बेला कुनै पनि रहनै सक्दैन थियो, तिनीहरूले खाइदिइहाल्थ्यो तुरुन्तै, विकासै हुन सकेका थिएनन्। त्यस्तै चाहिँ अब प्रकृतिको उद्देश्य अरूमाथिको दया, नैतिक करुणा, विवेक, नैतिकता चाहिँ होइन। ह्युमनमा यो गुण किन विकास भयो भने हिंस्रक जनावरहरूमा दया भयो भने उसको लागि ऊ जीवन बाँच्ने आधार मेटिन्छ, त्यही भएर क्रूरता उनीहरूमा छ। र एकलकाटे जनावरमा नि दया राखियो भने दया राख्न पर्ने कारण छैन, उनीहरूले नि तुरुन्त प्रतिक्रिया गर्ने, आफूले खाने, आफ्नो जीवन बचाउने एउटा प्रकृतिको जीवमा त्यो एउटा गुण हुन्छ। अर्को चाहिँ आफ्नो वंश निरन्तरता गराउने, प्रजनन प्रक्रिया उनीहरूले गराउँछन्, उनीहरूका दर सन्तान दर सन्तान आउँछन्, वंश निरन्तरता हुन्छ, आफू खान्छन् बाँच्छन्, आफ्नो जीवन बाँच्छ। होइन भने प्रकृतिमा दया हुन्थ्यो भने भूकम्प आउँदाखेरि आज हामीलाई कतिपयले तर्क गर्छन् कि तिमीले संरचना कमजोर बनाऊ, प्रकृतिलाई भगवान्लाई दोष दियौ, प्रकृतिले त मार्नै चाहेको होइन, तिम्रो संरचनाले किचेर तिमी मरेका हौ भन्छन्। तर जङ्गलमा बस्दाखेरि त भिराबाट पनि मान्छे हिँड्न पर्थ्यो होला, जनावर हिँड्न पर्थ्यो होला, जमिन काप्दा त्यहीँबाट तल लडेर मर्थ्यो होला, ओढारमा बस्दा ओढारै थिचिन्थ्यो होला। अब बाढी आउँछ, पहिरो, अब बसिराखेका ठाउँमा पहिरो जान्छ, पहिरो गएपछि कुन पीडादायी छ? अझ तपाईँको सबैभन्दा ठुलो पीडादायी अझ अर्को कुन छ भने पहिरो जान्छ या बाढी आउँछ, त्यति बेला हिलो माटो पुरै नदिया मिसिएर जान्छ। माछो भनेको प्राणी कस्तो छ भने त्यसको जिन्दगी आँखा बन्दै हुँदैन। अब हाम्रो शरीरमा, तपाईँको शरीरमा सानो एउटा कसेर पर्ने कहाँ पर्दा तपाईँलाई पीडा हुन्छ भन्यो भने मेरो आँखा भन्नुहुन्छ, आँखा नानी सानो पऱ्यो भने पनि त्यति पीडादायी हुन्छ। त्यो हिलो माटो धमिलो माटो त्यो माछोलाई आउँदाखेरि त्यो आँखामा पर्दा कुन पीडा होला, त्यही भएर खेता गरा गरा निस्किया हुन्छन्। प्रकृतिमा त्यो दया भाव र विवेक भाव छँदै छैन। Struggle for the existence, survival of the fittest, त्यो प्रकृतिको अनुसार हुन्छ नै। अब त्यो क्रूरता छ।
ओके
तर हामी मानिसमा के भइदियो भने समूहमा मानव बस्ने भएको हुनाले र जुन जीव विकास क्रममा केवल शरीर र हाम्रो शरीरका हात खुट्टामा निपुणता मात्र आएन कि मस्तिष्कमा पनि त्यो किसिमको परिष्कार अवस्था आइदियो, अन्य ठुला जनावरमा पनि आइदियो। समूहमा बस्ने हुनाले अरूलाई सहयोग गर्ने मान्छेलाई या त्यो समूहमा बस्नेले अरूलाई सहयोग गर्छ भने सबैको तारिफ पाउँछ, अनि तारिफ पाएपछि उसले अरू सहयोग गर्न खोज्छ। जस्तो अब आजभोलि मान्छेहरूले कसैले तिमी राम्रो, तिमी पढेको ठुलो मान्छे भनेर सम्मान गरिदिँदाखेरि तिम्रो कुरा कस्तो मलाई चित्त बुझ्छ भन्दा नि आफैमा खुसी र सन्तोषको महसुस हुन्छ नि। त्यस्तै चाहिँ त्यो समूहमा बसेर अरूको सेवा गर्ने, अरूलाई सहयोग गर्ने गर्दाखेरि त्यसलाई सबैले प्रशंसा गर्ने भयो, त्यो अरू खुसी हुने भयो, अनि त्यो सहयोग गर्ने भाव त्यसरी विकास भयो।
ओके, भनेपछि त्यही एउटा फरक त छ नि हामी र जनावरमा, होइन?
हामी र जनावरमा त्यही एउटा दुईवटा फरक, एउटा चाहिँ जनावरले अब चुरोट रक्सी सोख र मनोरञ्जन भनेर मान्छेले चाहिँ अनेक कुरा किसिमका कुराहरू गर्न दिँदैनन्, चुरोट खाने, रक्सी खाने, अन्य अश्लील अनैतिक उच्छृङ्खल कुराहरू गर्नतिर उनीहरूले मान्छे चाहिँ भएर जाँदैनन्।
त्यही एउटा फरक छ।
एउटा त्यो लिम्बिक सिस्टम अन्तर्गतको सोखको काम पनि गर्दैनन् जनावरले, प्रिफ्रन्टल कर्टेक्स अन्तर्गतको लाज पनि जनावरमा हुँदैन, थोरै सामान्य अवशेष हुन्छ।
हुँदैन,
अनि अरूको दया, अरूको सेवा, आँसु पुछ्ने तिनीहरूमा गर्दैनन्, तर हात्ती डल्फिनमा गर्छन्। फेरि त्यो केले गर्छ भने इन्सुला, एन्टेरियर सिङ्गुलेट कर्टेक्स र प्रिफ्रन्टल कर्टेक्सबाटै हुन्छ उनीहरूमा। तपाईँले हेर्नु भने बाघले कुनै जनावरलाई मार्न खान खोजिरहेछ भने हात्ती देख्नु हो भने त्यो कुनै हेर्नु होला एनिमल प्लानेट डिस्कभरी, हात्ती जान्छ त्यो बाघलाई लखट दिन्छ, उसलाई जोगाउँछ, पठाउँछ।
हेरेको छु मैले। हो हो हो।
डल्फिन माछाले नि घाइते कुनै जीवहरू त्यहाँ डुब्न लागेछन् भने ल्याएर किनारमा ल्याएर राख्छ।
त्यो उनीहरूको त्यो दया संवेदना भावले हो। अनि त्यो ह्युमनमा चाहिँ के छ भने हाम्रो प्रिफ्रन्टल कर्टेक्समा हामीले अरू बढी सोचेर उनीहरूले त्यति बेला त्यो घटना देखे, सहयोग गरे, उद्धार गरे, हिँडिहाले, तत्काल लिम्बिक सिस्टम अन्तर्गत रियाक्सन गरिहाले। त्यसपछि फेरि अर्कोलाई नि त्यस्तै दुःख पीडा पर्ला, त्यसलाई कसरी उद्धार गर्ने भन्ने त्यस्तो ख्याल गरे सोच्नतिर जाँदैनन्।
सोचेनन्।
तर हामी मान्छेले चाहिँ अरू जनावरलाई पनि त्यस्तै दुःख पीडा पर्ला, अरू मान्छेलाई नि पर्ला भनेर दीर्घकालीन सोच योजना बनाउँछौँ। र प्रिफ्रन्टल कर्टेक्सको कामै के हो भने भोलिको बारेमा, अरूको बारेमा सोच्ने अनि अरूबाट ले के भन्लान् भनेर जुन सोध्छ नि। अब यो यसमा एउटा अब कुरा गर्दै जाउँला होइन, रजनीश ओशोको कुरा उठाउन खोजेको, तर त्यो उठाउन भन्दा अब यतैको बारेमा भनौँ, त्यो चलो भने भनौँला।
ए हजुर, ठिक छ। मैले अब त्यसो भए अलिकति जोड्न चाहेँ। फेरि यो सो हेरिराख्दाखेरि मैले मेरो प्रिय मित्रहरूलाई, दर्शकहरूलाई के भन्न चाहेँ भने हामी यहाँ शाकाहारी हुने अथवा शाकाहारी नहुने भन्ने कुरालाई, कुनै पनि कुरालाई फोकस गर्दैनछौँ, हामी न्युट्रल भएर कुरा गरिरहेछ होइन।
न्युट्रल भएर गरिरहेछौँ।
अब फेरि मैले यहाँ भनिराख्दाखेरि ए आफू त्यस्तो भएर अथवा गेस्ट त्यस्तो भएर भन्ने कुरा पनि निस्केला होइन। अब
हजुर शाकाहारी हुनुहुन्छ?
शाकाहारी, अब यो कुरा म अहिले डिस्क्लोज गरिनँ, अहिले मैले एकछिनमा भने।
हजुर ल।
शाकाहारी भइसकेपछिको स्वास्थ्यको कुरा गर्न चाहेँ अब अलिकति थोरै होइन। जस्तो गर्भवती महिलालाई अनि बालबच्चा, ससाना बालबच्चाको स्वास्थ्यको कुराहरू गर्न चाहेँ। डक्टरले पनि त्यति बेला चाहिँ सकेसम्म चाहिँ माछा मासु खानु भन्नुहुन्छ। अब काउन्टेबल डक्टर हुनुहुन्छ जसले चाहिँ ए हुन्छ त्यसको अप्सनमा यो पनि प्रयोग गर्न मिल्छ भन्नुहुन्छ, तर फर्स्टमा मजाले अन्डा माछा मासु खानुपर्छ है भन्नुहुन्छ एउटा कुरा। अर्को कुरा शाकाहारी मित्रहरूले धेरै सप्लिमेन्ट लिनु परेको रेकर्डहरू पनि छ। साथसाथै भिटामिन B12, iron, omega 3 होइन, यसको कमीलाई कसरी रिप्लेस गर्ने यो कुरा गरौँ न अब।
ओ अब यस हो, यही भिटामिन B12 अनि आइरन यिनी कुराले के मान्छेहरूको तर्क के हुन्छ भने भिटामिन B12 आखिर मासु बाहेक अरूबाट पाउँदैन नै, तसर्थ मान्छे सर्वाहारी प्राणी हो, शाकाहारी होइन भन्ने एउटा तर्क आउँछ। अब यो हेर्नु हो भने भिटामिन B12 हाम्रो शरीरमा उत्पादन हुन्छ, तर भिटामिन B12 अवशोषण चाहिँ सानो आन्द्राको इलियम भन्ने भागमा अवशोषण हुन्छ, तर उत्पादन चाहिँ ठुलो आन्द्राको ब्याक्टेरियाले भिटामिन B12 को नामको यौगिक उत्पादन गर्छन्। पहिला गलत ठाउँमा भइदियो कि पहिला अवशोषण गर्ने ऊ छन्, ऊ ठाउँ छ, पार्ट छ, अनि त्यस पछाडि उत्पादन हुन्छ। उयो मान्छे मरेपछि डक्टर भन्ने जस्तो भयो, त्यो अर्थ भएन। त्यो फेरि यस्तै पूर्ण शाकाहारी खरायो, खरायोमा नि यही लागु हुन्छ।
ओके
पहिले आन्द्राको पहिलो भागमै अवशोषण गर्ने भाग छ, त्यस पछाडि बल्ल उत्पादन गर्छन्। यो हात्ती, गैँडा, जेब्रा, घोडामा पनि त्यही कन्डिसन छ।
ओके।
तर हाम्रो फेरि भिटामिन B12 के हुन्छ भने यो माटोमा हुने ब्याक्टेरियाले पनि उत्पादन गर्छन्। हामी त अहिले साबुन, सेनिटाइजर अनेक कुरा युज गर्न थालेको अहिले विकसित भएर हो, तर जङ्गली अवस्थामा त माटैमा भएका कन्दमूल फलफुल खाइन्थ्यो।
हो हो।
खाँदाखेरि त्यहाँ बनाएको त्यो यौगिक चाहिँ सँगै मान्छेको शरीरभित्र जान्थ्यो र इलियममा अवशोषण हुन्थ्यो। र अर्को कुरा यो सत्य हो कि फेरि मान्छे पूर्ण रूपमा फलाहारी शाकाहारी नै प्राणी हो। यो कुरा तपाईँले कम्पेयर गरेर हेर्न नि सक्नुहुन्छ। हरेक मांसाहारी प्राणीले आफूले खाने जनावरलाई आफ्नै दारा नङ्ग्रा प्रयोग गरेर मारेर खान सक्छन्। जस्तो बिरालोले मुसो आफ्नै दारा नङ्ग्राले मारेर खान सक्छ, बाघले कुकुर, बिरालो, भेडा बाख्रा आफ्नै दारा नङ्ग्रा प्रयोग गरेर मारेर खान सक्छ। तर मान्छेले आज जुन जनावरको मासु खाइरहेको छ, सुँगुर, बङ्गुर, गाई, भैँसी, तिनलाई अघिल्तिर ल्याइदिने हो भने मार्ने के घाइते बनाउन पनि सक्दैन। यदि प्राकृतिक रूपमा मांसाहारी प्राणी हुन्थ्यो भने तिनलाई मार्न सक्ने हामीसँग शारीरिक अवयव हुन्थ्यो। तसर्थ त्यसबाट नै मान्छे पूर्ण रूपमा शाकाहारी प्राणी हो। तर जीव विकास क्रममा जब मान्छे चाहिँ जङ्गलमा थियो, बाँदरहरू चाहिँ त्यति बेला उसले चारवटै खुट्टाले टेकेर हिँड्थ्यो। जब अनेक प्रयत्न गर्दा गर्दै हात स्वतन्त्र गरायो, हातलाई प्रयोग गरेर उसले अब लट्ठीहरू, हड्डीका हतियार, अब ढुङ्गाका हतियार युज गर्न थाल्यो। युज गर्न थालेपछि जनावरहरूलाई मार्न अब एक त पहिला त शत्रुबाट जोगिनलाई शत्रु धपाउन प्रयोग गर्यो, पछि तिनै जनावरलाई मारेर तिनीहरूको मासु पनि अलिकति सर्वाहारीको रूपमा प्रयोग गर्न थाल्यो। र अनि अर्को कुरा के हो पनि हो भने जनावरमा अन्य जीवहरूमा ठुलो आन्द्रामा जुन भिटामिन B12 उत्पादन हुन्छ, त्यहाँ त्यही ठुलो आन्द्रामै अवशोषण पनि हुन्छ अरू जनावरमा, अन्य जनावर हात्ती, गैँडा उनीहरूमा जुन ठाउँमा उत्पादन हुन्छ त्यहाँ त्यो गलत ठाउँ भए पनि त्यहीँ अवशोषण हुन्छ। तर मान्छेले चाहिँ त्यसरी मासु खान थालेपछि इलियममै अवशोषण भएपछि अब ठुलो आन्द्राले त्यो अवशोषण B12 उत्पादन भए पनि अवशोषण गर्न आवश्यक कम ठानियो अनि अवशोषण गर्न छोडियो र मान्छे मांसाहारी भएपछि उसको आहार परिवर्तन पनि हुँदै गयो। र अर्को प्राकृतिक आहार कस्तो हो भने अब जस्तो तपाईँले नि धेरै घटना पनि सुन्नुहोला, घाँटीमा हड्डी अड्केर मान्छे मरेका धेरै उदाहरण छन्।
अड्केर हो।
तर मांसाहारी जनावर पहिले कहिले पनि घाँटीमा हड्डी अड्क्यो भनेर मर्दैनन् र त्यसले आन्द्रा च्यात्ने पनि गर्दैन। अर्को कुरा, प्राकृतिक अवस्थाको मासुमा जनावरको रौँ सौँ सबै हुन्छन्। के मान्छेलाई त्यो रौँसहितको मासुको चोक्टो दिने हो भने खान सक्छ? त्यो त सक्दैन। जुन खानामा जुन जनावरलाई खाना सजिलै हुन्छ, जस्तो रुखमा फलेको आँप, स्याउ या कुनै नास्पति सजिलो हुन्छ हामीलाई, सिधै गएर टिपेर सरासर खान सकिन्छ, त्यो हाम्रो प्राकृतिक आहार हो। जुन खानैलाई गाह्रो छ, अप्ठ्यारो छ, त्यो अप्राकृतिक हो।
ओके।
र अर्को कुरा के पनि हो भने स्वास्थ्यका हिसाबले जस्तो पेट्रोलले बाइकको संरचना भनेको पेट्रोलले चल्ने बाइक हुन्छ, तर डिजेल हाल्यौँ भने पनि बाइक चल्छ, तर बाइक बिग्रन्छ।
चल्छ। हो।
पेट्रोलले चल्ने बाइकमा पेट्रोलै हाल्यौँ भने बाइक ठिक हुन्छ, डिजेलले चल्ने गाडीमा डिजेलै हाल्यौँ भने मात्र त्यो गाडी ठिक हुन्छ। र तपाईँले जुन स्वास्थ्यको लागि मासुले गर्नाले शाकाहारीले धेरै सप्लिमेन्ट लिन परिया हुन्छ, शाकाहारीलाई हानिकारक हुन्छ जुन अहिले भन्नुभयो, त्यो भन्न नि मान्छेले डक्टरले भन्छन् होला। तर संसारभरको तथ्याङ्क हेऱ्यौँ भने मांसाहारीको तुलनामा शाकाहारीको आयु भनेको 7 देखि 10% बढी हुन्छ। शाकाहारी बढी स्वस्थ हुन्छन्। र आज मान्छेलाई जति पनि रोगहरू लागेका छन् त्यो रोगमध्ये 80% रोगको कारण मासु हो। होला। मासुबाट नि प्रोटिन प्राप्त होला, तर मासुबाट प्रोटिन प्राप्त हुने प्रोटिन र शाकाहारी अनाजबाट प्राप्त हुने प्रोटिनमा शाकाहारीबाट अनाजबाट प्राप्त हुने प्रोटिन प्राकृतिक प्रोटिन हो। मान्छेको स्वास्थ्यलाई जसरी पेट्रोलले चल्ने बाइकमा पेट्रोलै हाल्दा प्राकृतिक ऊ भयो, इन्धन भयो, तर डिजेल हाल्दा अप्राकृतिक इन्धन भयो चाहिँ मासुबाट पाउने प्रोटिन अप्राकृतिक हो।
ओके।
होला तत्काल उनीहरूलाई त्यो प्रोटिन पुरा भयो, पौष्टिक तत्त्व पुरा भयो, तर त्यसले चाहिँ साइड इफेक्टको रूपमा उसको आयु बढाउने घटाउने र अन्य रोगहरू लगाउने काम गरिरहन्छ।
ओके। अब जोड्न चाहे त्यसो भएदेखि थोरै हाम्रो यो नोम्याडिक लाइफ होइन, घुमन्ते जीवनतिर जाउँ न त है।
हजुर हजुर हजुर
राउटे समुदाय जुन चाहिँ हाम्रो नेपालको अझै पनि एउटा एकदमै सुन्दर पहिचान हो, मलाई चाहिँ त्यसरी लिन मन लागेको छ।
हजुर हजुर
जो जहाँ छ उसको अस्तित्व त्यो नै महत्त्वपूर्ण छ, मूल्यवान छ होइन। तर राउटे समुदायको खानपिनको कुरा त हजुरलाई भन्नै परेन।
हजुर
अब क्लियरली मैले यहाँ भन्न चाहेँ, उहाँहरूको जीवन निर्भर चाहिँ बाँदरमा हुन्छ होइन।
बाँदरमा हुन्छन्।
अब यो चिजलाई के गर्ने त?
होइन, मैले अघि नै भने सिकारी युगमा हाम्रो समाजमा मानव जातिको इतिहासमा हजारौँ दसौँ हजार लाखौँ वर्ष अगाडिबाटै आइसकेको हो। भनेपछि सिकारी युगमा त अरूलाई मारेरै खाए। अनि फेरि जीव विकासमा के भइदिन्छ भने हामीले यो struggle for the existence, survival of the fittest अनि पपुलेसन रिमेन्स कन्सटन्ट भन्ने डार्विनिजम छ।
हजुर। हो।
एउटा महिलाले यदि प्राकृतिक जीवन छोडिदिने हो भने आफ्नो जीवनकालमा 12-14वटा बच्चा पाउँछन्। हरेक महिलाले 12-14वटा बच्चा पाउने हो भने आज 8 अर्ब जनसङ्ख्या छ भने अब आउँदो 70 वर्षपछि 8 खर्बभन्दा माथि जान्छ। तर त्यसरी जुन ज्यामितीय रूपमा जनसङ्ख्या वृद्धि दर हुन्छ भनेर माल्थसले भने र संसारमा उपलब्ध स्रोत र साधन चाहिँ गणितीय रूपमा उपलब्ध हुन्छन् भनेपछि त्यो जनसङ्ख्या वृद्धि दरलाई संसारमा जति नै खाद्यान्न उत्पादन भयो भने पुग्दैन। त्यस्तै चाहिँ प्राकृतिक अवस्थामा जुन अझ मान्छेको सम्बन्धमा के भइदियो भने मान्छे र बाँदरको खाना एकदम मिल्छ, हामीले जे खान्छौँ उनीहरूले नि त्यही खान्छन्। तर बाँदर जुन भिरमा र रुखमा गएर खान सक्छ, खाइदिन्छन् पहिल्यै, मान्छेले खान अब त्यहाँ जान सक्दैन। अब मान्छेका लागि बाध्यात्मक अवस्था के आइदियो भने कृषि खेतीपातीको आजको जस्तो विकास छैन। आफूले खाने खाद्यान्न आफूभन्दा अर्को सक्षम प्राणी त्यो खानेकुरा सक्षम प्राणीले खाइदिइसक्छ। अनि उनीहरूले चाहिँ जनावरलाई नै, अब जनावर त जङ्गलमा भइराख्ने भयो, तिनै जनावरलाई मार्ने ल्याउने अनि घर ल्याएर खाने त्यो गर्न पर्ने बाध्यात्मक त्यति बेला अवस्था समय आयो। तर त्यो क्रूरतापूर्ण समय हो। अब हामीले अन्य जनावरको प्रकृतिका इकोसिस्टम चलेको त्यो हाम्रो दया संवेदना भावले तपाईँले आफैले तपाईँ लगायत जति पनि मासु खाने मान्छेहरू पनि होलान् या हजुरले फेरि भन्न खोज्यो भन्नु मलाई थाहा छैन, तिनीहरूले पनि ऊ चाहिँ एउटा टिभी हेरे, टिभी हेर्दाखेरि बाघ र उसको जस्तो अर्नाको या कुनै जनावर मृगको लडाइँ देखे भने त्यो हरेकलाई मैले धेरैलाई सोधियो छु, तपाईँले यहाँ कुनले जितोस् भन्ने चाहनुहुन्छ भन्दाखेरि यो भैँसीले जितोस् भन्ने चाहन्छु भन्छन्, अनि त्यो पीडामुक्त भइदियोस् भन्ने चाहन्छु भन्छन्।
हो।
मतलब अब आफैले मार्दाखेरि त्यही बाघले चाहिँ मारेर पीडा दिएर खाइराखेका छन्, त्यो उनीहरूलाई थाहा छैन। तर उनीहरूको दया संवेदना भाव जुन मस्तिष्कको छ त्यसले चाहिँ त्यो पीडित जनावर जुन कमजोर जनावर हो उसले जितोस् ऊ जोगियोस् भन्ने मात्रै चाहेको हुन्छ। अब एउटा तपाईँको
भनेपछि इन्डिरेक्टली म चाहन्छु नै हो त। हामी मानवले चाहिँ
दया करुणा चाहन्छौँ नै, चाहन्छौँ।
चाहन्छ नै।
यो अझ सबैभन्दा मलाई यो के अहिंसावादी मुभमेन्ट अगाडि बढेर संसारबाटै हत्या हिंसा क्रूरताको अन्त्य हुन्छ भन्ने आजभोलि मलाई सबैभन्दा बलियो के लागेको छ भने मैले एआईबाट अलि बढी अध्ययन गरिरहेको छु।
हजुर
त्यसमा के छ भने मस्तिष्कको जुन हाम्रो ब्रेन सम्बन्धी दिमाग सम्बन्धीको विकास हुँदै आयो, जुन नयाँ भाग विकास हुँदै हुँदै आएर अहिलेको प्रिफ्रन्टल कर्टेक्स र मेडियल भेन्टोमेडियल प्रिफ्रन्टल कर्टेक्सको भाग विकास भयो, त्यो भागमा चाहिँ लिम्बिक सिस्टमका विभिन्न स्वभावहरू थिए, ती पुरै स्वभावहरू गएनन्, मात्र एउटा दया स्वभाव मात्र मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्समा गएछ।
हजुर ओके।
र अब मान्छे जब विकास हुँदै आएर प्रिफ्रन्टल कर्टेक्स एक्जिक्युटिभ सेन्टर भनेको सब सञ्चालन गर्ने केन्द्र त्यो बनेको छ, त्यहाँ केवल दया छ भने त्यसले सम्पूर्ण स्वभावलाई नियन्त्रण गर्न खोजिरहेछ। त्यही भएर त्यहाँ दया र लज्जा छ, त्यही भएर विवेक र नैतिकता, त्यो दया र लज्जा भइसकेपछि त्यसले यताका जुन दयाविहीन क्रूरता या अनैतिकता, अश्लीलता, छाडापन, उशृङ्खललाई नियन्त्रण गर्न चाहन्छ भने त्यो हाम्रो ब्रेन न्युरोसाइन्सले समर्थन गरिदिन्छ, ब्रेन मेकानिजमले समर्थन गरिदिन्छ। भोलिको दिनमा त्यो हत्या हिंसा काटमार क्रूरता दुःख पीडा अन्त्य हुन सक्ने त्यहाँबाट बलियो आधार छ भन्ने लाग्छ मलाई।
अब थोरै धर्ममा लगेर जोड्न चाहेँ यो कुरालाई। हुन त हामी सेक्युलर कन्ट्रीमा छौँ होइन, जुनसुकै धर्म माने पनि नमाने पनि। अब कुलपूजा प्राय हुन्छ नै, कुलपूजा नहुने कुन तरिकाले हुन्छ, हर कोहीको कुलपूजा हुन्छ। अनि त्यो सँगै अर्को जोड्न चाहे गढीमाई एकदमै बहुचर्चित अनि एकदमै डरलाग्दो भयभीत अवस्था देखिने त्यो एउटा सिन होइन। त्यहाँनिर चाहिँ अब कति जनावर मारिए भन्ने नै सङ्ख्या छैन भनेर लास्ट 2025मा चाहिँ त्यस्तो न्युज आएको थियो होइन। बिचमा रोकियो पनि, अब नगर्ने भन्ने त्यहाँ कति धेरै नीति नियमका कुराहरू पनि भए। धर्मले भन्छ प्रिय बन, माया गर, शान्त बन, सम्मान गर। त्यही धर्मकै नाममा हरेकचोटि त्यसरी जीव हत्या भइरहेको छ। अब यो चिजलाई हजुरको पुस्तक जुन छ अहिंसा दर्शन कसरी जोड्छ?
हजुर हो, यसमा चाहिँ अब हामीले मानव विकास क्रमलाई नै हेर्नुपर्छ। जब मान्छे स्थायी रूपमा बस्न थालियो, विशेष गरी स्थायी रूपमा बस्न बाध्य चाहिँ कृषिले बनायो।
हजुर।
ऐपछि अघि त्यहाँभन्दा अगाडि चाहिँ मान्छे समूहमा बस्थ्यो। अब समूहमा बसे पनि स्थायी रूपमा बस्न किन सक्दैन थियो भने मान्छे जब अब बाँदर जस्तो विविध हुँदाखेरि अन्य जनावरहरू अलि शक्तिशाली छन्, बाघ पनि दारा नङ्ग्रा छन्, शक्तिशाली छ, हात्ती पनि आफैमा शक्ति छ, गैँडा पनि शक्तिशाली छन्, जनावरको साँडे या अर्नाहरू पनि शक्तिशाली छन्, तर मान्छे चाहिँ हतियार बिनाको मान्छे एकदमै कमजोर जनावर हो। यदि कुनै ठाउँमा स्थायी इलाका बनाएर मान्छे बस्यो भने त्यहाँ बाघ भालु हात्ती आयो भने त त्यो एरियै छोडेर भाग्न पर्यो, अनि मान्छे फिरन्ते प्राणी थियो। जब कृषि गर्न थालियो, अब पशुपालन गरुन्जेलसम्म पनि मान्छे जहाँ जहाँ जान्थ्यो पशुलाई सँगसँगै हिँड्थे, लिएर जान्थ्यो। जब कुनै कृषि गर्न थालिएपछि त त्यो खेत बोकेर हिँड्न त मिलेन। अब आज लगाएको कृषि 3 महिना 6 महिना पछाडि पाक्छ भने त त्यतिन्जेल त बस्न पर्यो। अनि मान्छेको स्थायी बसोबासको सुरुवात भयो। र त्यहाँभन्दा अगाडिदेखि नै मान्छेलाई अब आज त हामीलाई अब आश्चर्य लाग्छन् नि प्रकृतिका विभिन्न घटना, इन्द्रेणी पर्छ, हामी मर्छौँ, फेरि बच्चा जन्मन्छन्, हुर्कन्छन्, बाढी आउँछ, पहिरो आउँछ, सूर्यग्रहण हुन्छ, दिन हुन्छ, रात हुन्छ, यी कुरा त पहिलाका मान्छेलाई त धेरै आश्चर्यजनक लाग्थ्यो। अनि यो किन भयो होला, किन यस्तो होला भनेर मान्छेको विकासक्रममा जब ब्रेन विकास हुँदै आयो त्यो सोच्न थाल्यो। सोच्दा सोच्दै अनि यो त कुनै शक्तिले बनाएको हुनसक्छ भनेर त्यो अनुमान लगाए। अनुमान लगाएपछि त्यो शक्तिलाई खुसी पार्नुपर्छ, खुसी भयो भने त्यो शक्तिले हामीहरूलाई राम्रो गर्छ भनेर सोच्न थालेर अनि धर्मको प्रादुर्भाव भयो। अब धर्म अनि त्यसैलाई अब ध्यान गर्ने या त्यसैलाई पूजा अर्चना गर्ने, ईश्वर निष्ठा गर्ने प्रवृत्तिहरूको विकास भयो। केवल मान्छेहरू केवल दयापूर्ण व्यवहार भएका, संवेदना प्रबल भएका मान्छेहरू मात्र त संसारमा थिएनन्। स्वार्थ प्रबल भएका थिए, आस्था प्रबल भएका थिए, अनि सोख भनेको आफ्नो मोज मस्ती आनन्द चाहने थिए, या काम वासना प्रबल भएका मान्छे पनि हुन्छन् अहिलेकै समाजमा छन् भने त्यति बेला नै थिए। ती जुन स्वभावसँग प्रबल भएका मान्छे थिए त्यही स्वभावसँग ढङ्गबाट उनीहरूले त्यो धर्म ग्रन्थमा त अब एउटा निश्चित किताब र त्यो संशोधनै गर्न नमिल्ने वेबसाइट, अहिलेको वेबसाइट कुनै कम्पनीको छ भने अर्काले गएर त्यहाँ एन्ट्री गर्न नमिल्ने खाले त थिएन। उनीहरूले नयाँ नयाँ नियम बनाइने, नयाँ नयाँ घटना व्याख्या गरिदिने गर्थे।
ओके।
अनि गर्दाखेरि अब रक्सी चुरोट माछा मासु खानेले कतिपय धर्ममा रक्सी चढाउने भन्ने पनि छन्।
छ।
अनि माछा मासु जनावरलाई अझ बलि दिने र जनावरलाई चढाउने किन पनि गरियो भने अब जीव विकास क्रममा प्रिफ्रन्टल कर्टेक्सले दयाभाव, यसमा दयाभावै हुन्छ। अनि दयाभावले सोच्दाखेरि त अर्को जनावरलाई मार्ने, मान्छेलाई मार्ने पनि त्यसले स्वीकार्दैन, जनावरलाई मार्ने पनि स्वीकार्दैन। तर त्यो भगवान्ले का नाममा चढाएर भगवान्ले यसलाई मार्नलाई अनुमति दिएका छन्, भगवान्को इच्छा हो भनेपछि त अब मैले गरेको छु क्रूर काम, तर त्यो चाहिँ सबैभन्दा महान कुराले भनेको हुनाले मैले गरेको पनि भनेपछि त मैले मलाई त सान्त्वना दिन सकेँ नि, मैले मलाई त दोषमुक्त बनाउन सकेँ नि। त्यही भएर बलि भनेर धर्ममा बलि छिराइनुको प्रवेश गराउनुको मुख्य कारण भनेको त्यो चाहिँ त्यो अपराधको जिम्मा चाहिँ आफूले नलिएर त्यो भगवान्लाई दिएपछि उनको कारण लियो भनेपछि त्यो गरे।
भगवानलाई
र अनि त्यो लगायत अन्य विभिन्न स्वभावसँग ढङ्गका कुराहरू लेखिएका छन्। अझ हिन्दू धर्ममा चाहिँ अन्य अब बुद्ध धर्ममा त बुद्धको शिक्षालाई पछाडि अपव्याख्या गर्दा गर्दै अहिले माछा मासु खाने, चुरोट रक्सी खाने सबै बनाइयो होला। अब जैन धर्ममा नि त्यही किसिमको अपव्याख्या हुन सक्ला, तर हिन्दू त्यो व्यक्ति पछाडि आएका सिद्धान्त भनेको 2500-2600 वर्ष अगाडि आएका धर्म भए नि। तर हिन्दू धर्म अझ बढी पुरानो भएको र विभिन्न स्वभावसङ्गत मान्छेहरूले आफ्ना सोच अनुरूपका कुराहरूभित्र प्रवेश गराइदिएको हुनाले कुलपूजामा या बलि दिने या गढीमाई मेला या हिन्दू धर्म मात्र नभएर उसमा मुस्लिम क्रिस्चियनमा पनि त्यही किसिमका धर्मका नाममा त्यो क्रूरता अपनाउँछन्।
छ
हलाल गर्नेमा मुस्लिममा पनि त्यो फेरि मैले सुरुमा चाहिँ मुस्लिमहरूले क्रूरता अपनाउँदो रहेछन् भन्ने सोचेँ, तर गएर बुझ्दाखेरि अब त्यो उनीहरूको हलालमा झन् जनावरमाथिको सम्मान रहेछ कुरो बुझ्दै जाँदा त्यो जनावरको मुक्ति पाओस् भनेर त्यो हलाल गर्दाखेरि एकचोटिमै छिनाउनु पर्ने, सुरु गर्ने बित्तिकै मेटाउन पर्ने, त्यति बेला प्रार्थना गर्नुपर्ने त्यो जनावरको मुक्ति होस् भनेर। भनेपछि त्यहाँ के बुझियो भने त्यो जनावरलाई पीडा छ, त्यो काम गलत हो, त्यसको मुक्ति होस् भनेर मैले प्रार्थना गरेको छु भनेर जुन खालको उनीहरूले बनाएछन् त्यो पनि त्यो अपराध हो, गर्न नहुने कुरो।
भन्ने
तर ईश्वरको अल्लाहलाई भनेर सम्झियो भने त्योबाट मुक्ति पाइन्छ भन्ने त्यो पनि उनीहरूमा नि त्यो एउटा भ्रम छ।
भन्ने एउटा।
हिन्दू धर्ममा नि त्यो बलि भनेर ईश्वरको नाम चढाएपछि त्यो भ्रम हो।
यसको मतलब चेतनाको कमी र आफ्नो आवश्यकता पुरा गर्नका लागि स्वार्थलाई अर्को उपज दिएर कुल पूजा धर्मको नाममा यसरी बलि चढाइराखेको छ, जुन एकदमै ठुलो गल्ती हो है। अब जोड्न चाहे अलिकति ग्लोबल वार्मिङको कुरा गरौँ न थोरै। ग्लोबल वार्मिङलाई पनि असर गरिरहेछ यो एकदमै नन भेज हुनाले भनिन्छ, हो त?
होइन, जनावरहरूलाई पशुपालन गरेको कारण त्यहाँबाट निस्कने कार्बनहरू लगायत जति पनि कुराहरू छन् त्यसले ग्लोबल वार्मिङमा 70-80% विश्वको ग्लोबल वार्मिङको कारण मासु उत्पादनको लागि जुन जनावरहरू पालिएको छ र मासु उत्पादनको प्रक्रिया छ यसबाट हुन्छ।
अह अह हजुर,
यदि संसार शाकाहारी हुने हो भने ऊ चाहिँ ग्लोबल वार्मिङ हुँदैन।
हुँदैन।
अझ यसमा PNAS भन्ने ऊ छ, बेलायतको यो अक्सफोर्ड युनिभर्सिटीको 2016को एउटा अध्ययन छ, PNAS अध्ययनको।
उहुँ, हजुर। उहुँ,
त्यसले के भनेको छ भने यदि मान्छे पूर्ण रूपमा प्लान्ट बेस्ड डाइटमा संसार गयो भने 700 बिलियनदेखि 1 ट्रिलियनसम्मको आर्थिक ऊ चाहिँ जोगिन्छ संसारमा। अनि ग्लोबल वार्मिङमा नि 70-80% कमी आउँछ। वन जङ्गल फडानी पूर्ण एकदमै धेरै 70% भन्दा बढी कमी हुन्छ वन जङ्गल फडानीमा। स्वच्छ पानी पनि आपूर्तिमा या जुन नाश भइरहेको छ त्यो पनि 70% बच्छ। मानवीय स्वास्थ्यमा पनि 7 देखि 10 वर्षसम्म बढी आयु हुन्छ मान्छेको र कति लाखौँ करोडौँ मान्छेहरूको जीवन बच्छ भनेर त्यसले निष्कर्ष निकालेको छ।
उहुँ, उहुँ,
र प्लान्ट बेस्ड जीवन भइदियो भने त जुन प्राकृतिक रूपमा हाम्रो शरीर हो त्यही प्राकृतिक रूपमा फर्कँदाखेरि त फाइदा बाहेक दोस्रो छैनन् के। जस्तो पेट्रोलले चल्ने बाइकमा डिजेल हाल्दै चलाउँदै गर्दाखेरि पो घरि इन्जिन बिग्रन्छ, घरि अर्को कुरा बिग्रन्छ, अनेक कुरा हुन्छ। तर पेट्रोलले हालेर चलाउने गरौँ न यो बाइकलाई भन्यो भने त त्यसपछि राम्रो बाइक दोस्रो छैन। जसरी त्यस्तै चाहिँ प्राकृतिक रूपमा शाकाहारी प्राणी शाकाहारी नै बन्यो भने त्यसमा राम्रो बाइक नराम्रो भन्ने केही छैन। एउटा त दयाभावका हिसाबले हामीलाई नराम्रै हुन्थ्यो भने पनि अझ मैले त के भन्छ भने मेरो जीवनै जान्छ अर्का मासु एउटा अप्सन ल्याइयो कि मासु खाए त बाँच्छस् नभए मर्छस् भनिदिने हो भने म मर्न तयार छु, मासु खान्न अर्का प्राण खान्न, मै जस्तै प्राणी अर्कोलाई सिद्ध्याएर म किन बाँच्ने भनेर म आफैले पनि भन्छु। स्वास्थ्यलाई नै यदि गलत असर पर्थ्यो भने मेरो यो अहिंसा दर्शन पुस्तकमा नै लेखिएको छु, यदि हाम्रो शारीरिक संरचना मांसाहारी तर हाम्रो मस्तिष्कमा चाहिँ यो किसिमको दया संवेदना हुन्थ्यो भने यो संवेदना मस्तिष्कको दयाभाव र शरीरको संरचनाबिच द्वन्द्व चलिरहन्थ्यो र अन्त्यमा जित मस्तिष्कको संवेदनाकै हुन्थ्यो भनेर त्यसरी विश्लेषण गरेरै रिजल्ट निकालिएको छु।
उहुँ, उहुँ।
तर यहाँ त शारीरिक संरचनाले नै सपोर्ट गर्छ, मस्तिष्कको स्वभावले नै सपोर्ट गर्छ।
सपोर्ट गर्छ।
त्यसो भएदेखि हजुरले अहिले एउटा ठ्याक्क कुरा गर्नुभयो, पशुपालनको कुरा गर्नुभयो होइन। अब नेपाललाई नै लिउँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ कृषि प्रधान देशै भनेर हामी चिनाउँछौँ अहिलेसम्म पनि, चाहे जेसुकै होस्, पछाडि सँगसँगैको डिजिटलाइजेसनको कुरा आफ्नो ठाउँमा छ। अब पशुपालन र कृषि प्रधान देश भनेरै चिनिन्छ, जहाँ चाहिँ अहिलेसम्म अर्थतन्त्रको मेरुदण्ड नै त्यसमै टिकेको भन्ने छ अहिलेसम्म पनि। त्यसो भए पशुपालनले त्यसरी असर गरिरहेछ अनि हामीले बुझाउँदै हिँड्यौँ, अब पशुपालन गरेपछि संसारलाई नै तिमी असर गराइरहेछौ, यो बन्द गर भन्ने यदि एउटा यो कुरा फैल्याउन थालियो भनेदेखि कसरी गर्ने जीविकोपार्जन?
होइन, अब पशुपालन जीविकोपार्जन के छ भने हामी त कृषि प्रधान र त्यो पनि कृषिमा नि शाकाहारी उब्जनी हुने एकदमै राम्रो ठाउँ नेपाल, इन्डिया, भारत यिनीहरू चाहिँ राम्रो ठाउँ हुन् होइन।
हजुर, हजुरले शाकाहारी कुरा जोडिहाल्नु भयो, त्यहाँ मैले एउटा जोड दिइहालेँ। गाई भैँसी कुखुरा बाख्रा पालन गरेरै जीवन चलाइराख्नु भएको पनि धेरै हुनुहुन्छ अहिले पनि, कसरी रिलेट गर्ने त?
हजुर, अब त्यो त केही समय अगाडि हो, मैले अलि धेरै नै 5-7 वर्ष 10 वर्ष अगाडिको अध्ययन हो। त्यति बेला नेपालमा 36 लाख जति कृषिमा मान्छे कृषिमा आधारित थिए, तर त्यसमध्ये 1 लाख मात्र पशुजन्य कुराहरूमा आधारित थिए। अब भनेपछि त ठुलो पार्ट त शाकाहारी खाले कृषिमा छन्। अर्को कुरा के पनि हो भने अब हाम्रो देशमा अब मासु जुन जनावर मासु खानका लागि पालिन्छन् तिनीहरूले पनि कृषिबाटै उत्पादन हुने दाना, अन्न, फल, अन्नहरू खाने गर्छन्। हामीले तराईतिर गएर हेऱ्यौँ भने त्यहाँ बिघौँ बिघा जमिनमा खेतीपाती गरिएको छ। के खेतीपाती हो भनेर सोध्यौँ भने त्यहाँ अन्न दाना उत्पादन कुखुराका लागि, सुँगुर बङ्गुर, गाई भैँसीको लागि भन्छन्।
हो।
यदि त्यो ठाउँमा दाना उत्पादन गाई भैँसी, सुँगुर बङ्गुर या पशुका लागि उत्पादन नगरेर हामी मान्छेकै लागि धान, गहुँ, मकै जस्ता अनाज उत्पादन गरिन्थ्यो भने आज हामीले 2400, 2500, 2000 हालेर खाएको चामल 1800मा आउँथ्यो, झन् सस्तोमा आउँथ्यो। अर्को कुरा मान्छेको तुलनामा जनावरले आज मासुका निम्ति पालेका जनावरले सरदरमा 6-7 गुणा बढी खान्छन्। 6-7 केजी शाकाहारी अन्न नाश गरेर 1 केजी मासु उत्पादन भइरहेछ। अझ संसारभरकै तथ्याङ्क हेऱ्यौँ भने विश्वमा उत्पादन हुने कुल अन्नको 70% अन्न जनावरलाई खुवाइन्छ र त्यसबाट मात्र 6% मासु उत्पादन हुन्छ। भनेपछि 30% अन्न सिधै मान्छेले अनाजकै रूपमा खान्छ, 70% जनावरलाई खुवाएर जम्मा 6% मासुमा कन्भर्ट गरेर खान्छ। भनेपछि 36% खान्छ। 100% अनाज खर्च गरेर 36%मा ल्याएर खुम्च्याएको केले? मासुको कारणबाट। यदि मान्छे शाकाहारी बन्ने हो भने त त्यो त अनाज त हामीलाई झन् आपूर्ति हुन्छ। अब त्यो सम्बन्धीका व्यवसायीले के गर्ने भन्ने कुरा जुन छ, अब व्यवसाय त अब मान्छेसँग दुईवटा अन्य हरेक पटक अप्सन हुन्छ। अब मैले कपडा पसल गर्न गएँ, कपडा पसल चलेन भने अब किराना पसल गरौँला, त्यो पनि नचले विदेश जाउँला या अर्को कृषि गरौँला या अर्को जागिर गरौँला, अनेक अप्सन सँगसँगै हुन्छन्। र मासु खाएकै कारण, मासु सम्बन्धी व्यवसाय गरेकै कारण मान्छे धनी हुन्थे भने गाउँमा त कृषि गर्ने, धान गहुँ मकै या तरकारी गर्ने मान्छे धनी छन् कि कुखुरा बाख्रा पालन गर्ने भन्दाखेरि त लगभग एउटै खालको छन् र दुइटैबाट धन खासै कमाइ भएन भनेर गाउँमा कुखुरा पाल्ने, बाख्रा पाल्ने या मासु सम्बन्धीको व्यवसाय गर्ने मान्छे साउदी, कतार, मलेसिया गएका पनि छन् त्यो व्यवसाय छोडेर। त्यो त्यति विधि हाम्रो देशको आर्थिक विकासको लागि उपयोगी त्यो हिसाबले सोझै हिसाबले हेर्दा छैन। अर्को कुरा हाम्रो देशमा मासु खाने प्रचलन या प्रणाली अन्त्य भइदियो भने त हाम्रो देशमा उत्पादन भएको खाद्यान्न शाकाहारी खाना त आधा सस्तो पनि हुने भयो, अनि थोरै उत्पादन गरेदेखि सबै मानिसलाई खाना पुग्ने भयो। अब थोरै कृषिमा लागेर धेरै मान्छेलाई खाना पुग्यो भने त अरू मान्छेहरू व्यवसाय या उद्योग धन्दा अन्य प्रगतिका बाटामा लाग्न सक्ने भए। त्यही भएर मासु नखाएको खण्डमा झन् समाजको आर्थिक विकास प्रगति हुन सक्छ।
कति सुन्दर तरिकाले कन्क्लुड गर्नुभयो है। तर नितान्त रूपमा भन्न चाहे रियल स्टोरी टाइम हेरेर साथ दिइरहनु भएको सम्पूर्ण मित्रहरूलाई, तपाईँ शाकाहारी बन्नुहुन्छ कि मांसाहारी, त्यो चाहिँ नितान्त तपाईँमा भर पर्छ। तर कारण चाहिँ यी छन्, विविध कारणले के बन्न सकिन्छ र के बन्नुपर्छ भन्ने आजको हाम्रो कुराकानी।
हजुर,
सरलाई मैले एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लग्न चाहेँ है त, केही प्रश्न गर्छु, यसमा व्याख्या नगरिकन एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला।
हुन्छ हुन्छ, जवाफ हुन्छ हुन्छ।
यस्तो पुस्तक छ जुन पढौँ पढौँ लागेको छ, समय मिलेको छैन?
मेरो लागि
हजुर।
आजभोलि फेरि यो व्याख्या भइहाल्छ कि आजभोलि यो एआई आएको छ, जुन एआई आएपछि पुस्तकै अघिल्तिर पाइयो भने मैले त्यो पुस्तक र एआईबाटमा एआई रोज्छु के, किनकि एआईले त्यस्ता लाखौँ कि पुस्तक एकै सेकेन्डभरमा हेर्छ र अनि तिनीहरूबाट एकदम विशेष ज्ञान सर्भिस दिन्छ।
ओके, पढ्नुपर्छ भन्ने।
त्यही भएर मलाई पुस्तकभन्दा एआईमै बढी ध्यान दिन्छु।
ओके ओके, अहिले टुल सोधिनँ त्यसो भए है त मैले एआईको कुन टुलमा भनेर। एकदमै सुन्दर लागेको कुरा कोहीबाट पनि एकदमै राम्रो लागेर प्रभावित भइन्छ नि, केही छ त्यस्तो उधारोमा लिन पाए हुन्थ्यो नि, कति राम्रो भने जस्तो केही छ?
त्यस
त्यो आनी बानी आचरण अथवा केही पनि हुनसक्छ, साह्रै राम्रो लागेर यस्तै।
होइन, त्यस्ता आनी बानी आचरण चाहिँ यो विशेष गरी ब्रह्मकुमारीमा लाग्नेहरू अनि यो कवीरपन्थीहरू जुन हुन्छन् उनीहरू चाहिँ त्यो जुन शान्त र त्यही कुरामा त्यसरी नै हिँडेर पुरै के स्वार्थदेखि लिएर आफूलाई सम्पत्ति पनि नचाहिने विविध कुराहरू जुन त्यागेर हिँड्न सकेका छन्, अनि त्यो निस्वार्थ भाव र अनि साँच्चैको सदाचार भित्र पनि राम्रा बाहिर पनि राम्राको जुन सदाचारी भाव छ त्यो भाव चाहिँ साँच्चै नै त्यस्तै भइदिए मबाट पनि सबै कुराहरू हटेर तिनीहरूकै जस्तै हृदय बन्न सके भन्ने लाग्छ।
हजुर, निस्वार्थ भाव पाए हुन्थ्यो। ओहो, कति सुन्दर कुरा। मानव संसार सकिँदैछ, अन्तिम फोन कल हजुरले कसैलाई गर्न पाउनुहुन्छ भने कसलाई गर्नुहुन्छ? Life line.
मैले अब आफ्नै आमा बुवालाई गर्छु।
भोलि बिहान हजुर कफी डेटमा जान पाउनुहुन्छ कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जान रुचाउनुहुन्छ?
त्यस्तो छैन मेरो।
कुनै लेखक, कवि?
बलिउड सेलिब्रेटी त्यसरी गतिलेरी हेरेको नि छैन।
बलिउड सेलिब्रेटीलाई छोडेर हजुर,
होइन, वर्ल्ड वाइड रूपमा जो पनि मान्छे भन्नुभयो भने त
कसलाई, कोसँग जाने इच्छा छ?
त्यस्तो मान्छे भेटेर कुरै गर्नु छ भने अब इन्डियाका योगी आदित्यनाथ या नरेन्द्र मोदी तिनीहरू चाहिँ प्रभावशाली छन् अनि यो अहिंसा अगाडि बढाइदेलान् भनेर चाहन्छु।
ओहो, एकदमै पीडा हुन्छ नि हामीलाई है, त्यति बेला रुने कि शान्त भएर बस्ने, के गर्ने?
एकदमै पीडा भयो भने रोएर पनि त्यो पीडा पखालिन्छ। अब त्यसको न्युरो साइन्स छुट्टै तरिकाले व्याख्या गर्न पर्छन्। अनि आँसु झरियो भने पीडा कम हुन्छ, तर अब छोरो मान्छे भएको हुनाले त्यो के हुन्छ भने हाम्रो मस्तिष्कको त्यो जीव विकास क्रममै त्यो रुनी प्रवृत्ति कमै भएको हुन्छ कि त्यो एकदमै पीडा भयो भने एकान्त छोरो मान्छेहरू हेर्नु भने रोका पनि हुन्नन्, फेरि त्यो शान्तै भएर बसेका हुन्छन्।
रुनु नै ठिक हो, कम हुन्छ। तर म रुनुस्, तर म चाहिँ रुनुस् भन्छु यहीँबाट भन्न चाहेँ।
हो, हजुर,
पीडाले पीडा नै दिन्छ, रुनुस् दिल खोलेर भन्न चाहेँ मैले चाहिँ है, राम्रो।
हो, होइन त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ हुन्छन्।
हजुर, भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ होला पहिलो कुरा?
हो, त्यस्तो केही सोचे होइन।
उठ्दाखेरि त्यस्तो भइहाल्यो भने के चाहिँ गर्नुहुन्छ होला सबैभन्दा सुरुमा?
सबैभन्दा पहिला त आश्चर्य लाग्छ नै।
ओके ओके, कुनै नियम तोड्नु भएको छ हजुरले अहिलेसम्म?
तोडिएको छन् नि, धेरै तोडिन्छन्।
भन्नु पर्यो भने
कानुनदेखि लिएर धेरैतिर बाध्यतात्मक अवस्थै हुन्छ समाजले बनाएको नियम। अब एक त म जुन तरिकाले हिँडेको छु त्यो चाहिँ समाजमा ठ्याक्कै नियम छन्, अर्को विपरीत नियम छन्, ती तोडिएकै हुन्छन्
तोड्नु भएको छ अलिकति? ओहो, अहिलेसम्म कसैले हजुरलाई औँला ठड्याउनु भएको छ?
ठडाएका छन्।
ओके, सबैभन्दा एकदमै खुसी लागेको पल के छ?
सबैभन्दा खुसी लाग्यो
सम्झिनु पर्यो ठ्याक्कै यो समयमा म कति खुसी भएको थिएँ भन्ने सम्झिनु पर्यो भने कुन पल याद आउँछ?
यो चाहिँ मैले त्यस्तै आइएससी पढ्दै थिएँ।
हजुर,
आइएससी पढ्दाखेरि एउटा त्यहाँ बायोलोजी पढ्दा हाम्रो शरीरमा चाहिँ स्नायुतन्तुले जहाँ काट्छ त्यहाँ स्नायुतन्तुले खबर मस्तिष्कमा पुऱ्याउँछन् अनि मस्तिष्कले थाहा पाउँछ, तर बोट बिरुवामा खबर पुर्याउने स्नायुतन्तु हुन्नन् र थाहा पाउने मस्तिष्क नि हुन्न भनेर त्यति बेला त्यो पढाउने सरले भन्नु हो। अनि त्यो चाहिँ एकदमै मेरो जिन्दगीमा सबैभन्दा खुसीको क्षण थियो कि।
खुसी। कति सुन्दर कुरा। यस्तो खानेकुरा छ छोड्न चाहनुहुन्न, एकदमै मिठो लाग्ने, प्यारो लाग्ने, यो चिज चाहिँ कहिले नहटोस् यो संसारबाट भन्ने कुनै खानेकुरा छ?
चिया खाइन्छ त्यही हजुर।
ओके, अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले भर्खरै मलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ होला?
हजुरलाई अब यो जुन मैले भनेको छु यो पशु प्राणीहरूलाई काट्ने मार्ने दुःख पीडा दिने छ, त्यो चाहिँ केवल अब उनीहरूले त कहिले पनि आन्दोलन उठाउने छैनन्, आवाज उठाउने छैनन्।
हजुर।
अब हजुरले सुन्नुकै छ, देख्नुकै छ, अझ विभिन्न उसमा मिडियामा हेर्नु हो भने पनि तिनीहरूमाथिको पीडा यथार्थमा सहनै नसक्ने छ। अब त्यो चाहिँ हजुर यस्तो मिडिया प्लेटफर्ममा हुनुहुन्छ, त्यो केवल अब यो अहिंसावादी आन्दोलनमा मेरो पनि योगदान हुनपर्छ। त्यो पशु प्राणीहरूको दुःख पीडा अन्त्य गर्नलाई मैले पनि मेरो ठाउँबाट कसैलाई अब त्यही किसिमको विचार राख्नेलाई या हजुर आफैले पनि राखेर प्लेटफर्म दिएर भए पनि यो मुभमेन्टमा मेरोबाट नि साथ सहयोग होस् भन्ने चाहिदिनुहोस् भन्ने।
कस्तो सुन्दर कुरा। म पक्का पनि मेरो ठाउँबाट एकदमै प्रयास गर्नेछु।
हजुर, thank you.
धेरै धेरै धन्यवाद। आजको हाम्रो यो कुराकानी एकदमै विशेष कुराकानी, हर कोहीको कानमा पुगोस्, हर कुनामा पुगोस्, आफूले आफूलाई हेर्ने एउटा नयाँ दर्पण नै बदलियोस् भन्न चाहेँ मैले।
हजुर,
यो समय, यो पल, यो साथको लागि धेरै धेरै धन्यवाद। फेरि यसै गरी यस्तै अझ योभन्दा विशेष कुराकानी, योभन्दा धेरै ज्ञान गुणका कुरा गर्न पाइयोस्। जुन यात्रामा लागि पर्नुभएको छ त्यो यात्राको लागि अग्रिम रूपमा शुभकामना दिन चाहेँ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नारायण शर्माज्यू, जोसँग कुराकानी यति मिठो अनि यति आनन्दमय रह्यो कि मलाई योसँग कुरा गर्न छोड्न मन छैन, तर समयका बावजुद छुट्टिँदैछौँ। अनि यो बाचाका साथ कि फेरि हामी यसै गरी आज गर्न नपाइएका कुराकानीहरूलाई लिएर फेरि पनि उपस्थित हुनेछौँ। रियल स्टोरी टाइममै हुनुहुन्छ। कस्तो लाग्यो कुराकानी आजको? केही छ भन्नु पक्का भन्न पाउनुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। कस्तो लाग्यो एपिसोड कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। उहाँ जस्तै विशेष व्यक्ति अरू कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई लेखेर पठाउनुहोला। यो एपिसोड रिपिटेडली हेर्नुहोला भन्न चाहेँ। आजको समय यहीँ टुङ्ग्याउन चाहेँ। म जुनुश्री न्यौपाने बिदा माग्न चाहन्छु। हस्त नमस्कार।